हालेलुया। जय मसीह सबैलाई। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई स्वागत छ। फेरि पनि 7 दिने साङ्लो उपवास तथा प्रार्थनाको सेवामा एफिसी 6:10 देखि लिएर 11 पदसम्म हामीले यो पालि साङ्लो उपवास अनि प्रार्थनामा आत्मिक युद्ध भन्ने विषयलाई लिएर हामीहरू मण्डली साथसाथै घर घराना अनि मण्डलीभित्र भइरहेका कुराहरू र मण्डलीमा जुन कुराहरू घटिरहेको छ अहिले फोकस अन क्राइस्टमा मात्र होइन तर विश्वभरको मण्डलीमा अहिले चुनौतीका कुराहरू छ। र यो सेवकाईलाई यद्यपि फोकस अन क्राइस्ट पोखराले इनिसिएट गरे तापनि, अर्गनाइज गरे तापनि यसमा सबै घर घराना र विश्व मण्डली नै सामेल हुन सक्छ, किनभने यो प्रार्थना र कसैको पेवा होइन र यो परमेश्वरको वचन पनि कसैको पेवा होइन। तर परमेश्वरको वचन अनुसार हामीहरू कसरी प्रार्थना गर्छौँ र कसरी परमेश्वरको वचन अनुसार हामी खडा हुन्छौँ र हाम्रो जीवनमा र परमेश्वरले दिनुभएको कुराहरूमा के कुराको खाँचो छ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ। अनि मानव एकजनाले आइतबार बिहानबाट सोमबार बिहानसम्म उपवास प्रार्थना गर्छ भनेदेखि अर्को व्यक्तिले सोमबार बिहानदेखि मङ्गलबार बिहानसम्म चाहिँ गर्छ, 24 घन्टा हुन्छ। र हरेक व्यक्तिले दुई दुईजना साथीहरूलाई लिएर आफ्नो सहकर्मीलाई लिएर उहाँले आफ्नो कामहरू गर्न सक्नुहुन्छ भनेदेखि शनिबार बेलुकाको शनिबारको सेवाकाईको पछिबाट उहाँहरूले यसलाई ब्रेक गर्न सक्नुहुन्छ। यो चाहिँ पोखरामा भएको, पोखराले सञ्चालन गरेको हो र सहभागी सबैलाई स्वागत छ। अनि त्यसपछिबाट यसमा अरू मण्डलीले पनि, अरू घर घरानाले पनि यसरी नै ज्ञान गर्न सक्छ यदि परमेश्वरको आत्माले तपाईँलाई देखाउँदै हुनुहुन्छ भने। विशेष गरेर हामी उपवास अनि प्रार्थनामा धेरै जसो चाहिँ हाम्रो आवश्यकता, हाम्रो खाँचो घटी कमीहरू माग्नको लागि, हाम्रो मागहरू जाहेर गर्नको लागि हामी उपवास बस्ने गर्छौँ। तर प्रभुले मत्तीको किताब 6:18 भन्नुभएको छ, गुप्तमा के देख्नुहुने, के देख्नुहुन्छ, देख्नुहुने तिम्रो पिताले तिमीलाई के गर्नुहुन्छ, इनाम दिनुहुन्छ। तर यो पालिको उपवास चाहिँ हामी परमेश्वरको वचन अनुसार उपवास बसेर मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, यो समस्या छ समाधान गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस् भनेर भन्नको लागि होइन। तर यो उपवास चाहिँ हामीहरू परमेश्वरबाटको इनाम पाउनको लागि बसेको हो है। आमेन। इनाम पाउनको लागि, रिवार्ड पाउनको लागि। इनाम चाहिँ त्यही व्यक्तिले पाउँछ जो व्यक्ति चाहिँ हरेक कुराहरूमाथि विजयी हुन्छ। हामीसँग समस्या छ, हामीसँग थुप्रै किसिमको स्ट्रगलहरू छ, हामीसँग थुप्रै किसिमको व्यवहारहरू छ, तर ती समाधानको लागि होइन, तर ती समस्याहरूमाथि हामी विजयी प्राप्त हुनको लागि हामी के गर्दैछौँ, उपवास बस्दैछौँ। समस्याको समाधान त आज बिरामी छ भने डाक्टरकोमा गएर समस्याको समाधान हुन्छ है। रोगी छ भनेदेखि उपचार गरेर के हुन्छ, समाधान हुन्छ। ऋण छ भनेदेखि हामीले सापट लिएर समाधान हुनसक्छ। भोको छ भनेदेखि कसैले खानु दियो भने समाधान हुनसक्छ। तर आज हामीले त्यो समाधान खोजेको छैनौँ। हामी त्यो समस्याहरूमाथि हामी परमप्रभुको नाउँमा हामी विजयी खोजिरहेको छौँ, ताकि परमप्रभु परमेश्वर पिताले हामीहरू हरेकलाई इनाम दिन सक्नुभएको छ। हालेलुया। विजयीहरूले नै के पाउँछ, इनाम पाउँछ। हामी प्रार्थनाको बुदामा हामीहरू सबैजना चाहिँ प्रभुमा बलियो हुन चाहन्छौँ। प्रभुको सामर्थ्यको शक्तिमा चाहिँ, शक्तिशाली सामर्थ्यमा चाहिँ हामी बलियो हुन चाहन्छौँ र परमेश्वरको इच्छा पनि यही नै हो। हामीहरू प्रार्थना गरेर बलियो हुँदैनौँ, तर के हुन्छ, प्रार्थना यो सबै कुराहरू गर्नको लागि चाहिँ हामी बिस्तारै बिस्तारै हामी हेर्दै जानेछौँ। र अर्को चाहिँ के हुन्छ भने परमेश्वरको पूर्ण कवच धारण गरेर है शैतानको योजनाहरूको विरुद्धमा खडा हुन सक्नु। सबैजना खडा हुन चाहन्छ तर सक्दैन है। सबैजना खडा हुन चाहन्छ तर सक्दैन, कमजोर हुन्छ, दुर्बल हुन्छ। जसको कारणले गर्दाखेरि हामीहरू के हुन्छौँ, धेरै पटकमा हाम्रो जीवनमा उतार तनावका कुराहरू आउँछ। हामी सबैजना प्रभुमा बलियो हुनुपर्छ, यो परमेश्वरको इच्छा हो। उहाँ परमेश्वरको शक्तिमा हामी सामर्थ्यमा बलियो हुनुपर्छ, यो पनि परमेश्वरको इच्छा हो। हामीहरू हरेक अवस्थाहरूमा खडा हुन सक्नुपर्छ, यो पनि परमेश्वरको इच्छा हो। तर हामीहरूलाई के हुन्छ, युद्ध हुन्छ। के को युद्ध हुन्छ? मासु र रगतको विरुद्धमा युद्ध हुन्छ है। र यो युद्ध, लडाइँ र युद्धको बारेमा हामीहरू छोटो रूपमा हेर्छौँ। हाम्रो प्रार्थनाको विषयहरू छ, हामी मासु र रगतको विरुद्धमा होइन, तर शासकहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, अन्धकार संसारका शक्तिहरूको विरुद्धमा, स्वर्गीय क्षेत्रमा भएका दुष्टका आत्मिक शक्तिहरूको विरुद्धमा। यो विषयहरूमा मैले गएको हिजो अस्तिको पोस्टहरूमा मैले यसलाई राम्रो अलिअलि भ्याए जति सके जति मैले यसलाई प्रकाशमा ल्याएको छु, तपाईँले त्यसलाई हेर्नुहोला। यो के के हो, शासकहरू भनेको के हो, अधिकारीहरू कस्तो हुन्छ, अन्धकारका शक्तिहरू कस्तो हुन्छ, अनि त्यसपछि स्वर्गीय स्थानहरूमा भएका आत्मिक शक्तिहरू कस्तो हुन्छ। यो एउटा हामी मण्डलीले जान्नु नै पर्ने कुराहरू हो। विशेष गरेर जो चाहिँ मण्डलीलाई अगुवाई गरिराख्नु भएको छ, जो चाहिँ अगुवापनमा हुनुहुन्छ, फ्रन्ट लाइनमा हुनुहुन्छ, यी सबै कुराहरू हाम्रो लागि अति नै महत्त्वपूर्ण कुराहरू हुन्, ताकि हामीले डिसिसन गरिसकेपछि, पहिचान गरिसकेपछि त्यसको विरुद्धमा खडा हुन हामीलाई सजिलो हुन्छ। आमेन, हालेलुया। हामीहरू चाहिँ लडाइँ र मासुको रगतको विरुद्धमा है, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन है। For we wrestle not against flesh and blood है। हामी यहाँनिर चाहिँ हामी देख्छौँ युद्ध र कुस्ती भन्ने बिचमा है, युद्ध भनेको एउटा कुरा हो भनेदेखि लडाइँ भनेको कुरा के हो, अर्को कुराहरू हो है। कुस्तीको विशेषता चाहिँ एफिसीको किताब 6 अध्यायको 12 पदमा देखाउँछ। युद्धको विशेषता चाहिँ कोरिन्थीको किताब 10 अध्यायको 3 देखि 4 पदसम्म र एफिसीको किताब 6 देखि लिएर 10 को 18 पदसम्म हामी त्यहाँनिर पढ्न पाउँछौँ है। कुस्तीमा चाहिँ विशेष गरेर विरोधीहरू के हुन्छ, शरीर वा पापी मानव स्वभाव वा व्यक्तिगत भेटघाटमा परमेश्वर स्वयं पनि के गर्नुहुन्छ, मानिसहरूसँग यो कुस्ती लड्नुहुन्छ। जसै हामीले देख्छौँ याकूबसँग चाहिँ परमेश्वर आफै कुस्ती लड्नु भएको कुराहरू छ है। धेरै पटकमा परमेश्वरसँग नै मानिसहरूको के भएको छ, असहमतिका कुराहरू भएको छ है। परमेश्वरसँग नै के भएको छ, मानिसहरू चाहिँ कुस्ती लडिराखेका कुराहरू हामी त्यहाँनिर देख्छौँ है। र त्यसमा चाहिँ विशेष अनि युद्धमा चाहिँ शैतानी शक्तिहरू, रियासतहरू, अन्धकारका शासकहरू र उच्च स्थानहरूमा र आत्मिक दुष्टताका कुराहरू के हुन्छ, युद्धमा चाहिँ सामेल हुन्छ है। एउटा लडाइँ लड्नु भनेको सानो कुराहरूमा आफ्नो व्यक्तिगत भेटघाटमा, व्यक्तिगत स्वभावमा वाद विवाद हुन्छ, मन मिल्दैन, विचार मिल्दैन है। अनि हामी कोही कोही बेला हातापाई पनि गरिहाल्छौँ घरमा होइन। त्यसको लागि हामीले कुनै स्ट्राटेजी चाहिँदैन, कुनै प्रकारको हामीले विशेष किसिमको है हतियारहरू लिनु पर्दैन है। हामीले जे उठाउँछ, जे भेट्छ त्यसैले हामीले आक्रमण गर्न सकिहाल्छौँ हाम्रो विपक्षलाई है। तर युद्धमा चाहिँ त्यस्तो हुँदैन। युद्धमा चाहिँ के हुनुपर्छ, तयारी हुनुपर्छ। शक्तिहरू कुन शक्तिसँग हामी युद्ध लड्दैछौँ भन्ने कुरा थाहा हुनुपर्छ। रियासत कुन चाहिँ कुलको हो, कुन मान्छेको हो। जस्तै हामीले बाइबलमा देख्छौँ 12 कुलहरू चाहिँ मिलेर चाहिँ युद्ध लडेको कुरा छ। कुलहरूकै बिचमा पनि चाहिँ युद्ध लडेको कुराहरू छ है। अनि त्यसपछिबाट चाहिँ मिद्यानी फरिसीहरूसँग युद्ध लडेका कुराहरू छ है। अनि त्यसपछि एउटा पलिस्तीहरूसँग युद्ध लडेको कुराहरू छ, अन्धकारका शासकहरूसँग युद्ध लडेको कुराहरू छ है। उच्च स्थानमा भएको आध्यात्मिक दुष्टताको दानियलले प्रार्थना गरे, अनि त्यसपछि परमेश्वरले दानियलको प्रार्थनाको उत्तर सुन्नुभयो, दिनु पनि भयो। तर त्यो प्रार्थनाको उत्तरहरू दानियल कहाँ आउनको लागि समय लाग्यो, जसको लागि परमेश्वरले के गर्नुभयो त, मिखाएल स्वर्गदूतलाई चाहिँ त्यो दानियलको पक्षमा भएर युद्ध गर्नको लागि खटाउनु भयो। आमेन, हालेलुया। त्यसपछि एउटा कुस्तीको प्रकृति के हुन्छन्, तीव्र, व्यक्तिगत, प्राय आत्मसमर्पण समावेश गर्ने आन्तरिक, नैतिक वा आत्मिक सङ्घर्ष हुन्छ है। कुस्तीमा चाहिँ है, कुस्तीमा चाहिँ हामी लडाइँमा चाहिँ के गर्छौँ, एकदमै चाँडो चाँडो जे हुन्छ एक्सन लिइहाल्छौँ है। यसलाई सके हानिहालौँ, मारिहालौँ है। यो व्यक्तिगत रिसिपीको कारणले पनि हुनसक्छ, वाद विवादको कारणले पनि हुन्छ है। कोही बेला चाहिँ के हुन्छ भने ल सरी मैले सकिनँ, माफ गर्नुहोस् है भनेर तुरुन्तै आत्मसमर्पण पनि गरिहाल्छ है। अनि त्यसपछि एउटा एक अर्काले के हुन्छ, म गलत छु, म ठिक छैन है, त्यसले गर्दाखेरि ओके let's do this है, हामी मिलापमा गरिहालौँ न भन्ने पनि हुन्छ। त्यो के हो त, लडाइँ हो, त्यो कुस्ती हो है। तर युद्धमा चाहिँ के हुँदैन, युद्ध चाहिँ अलिकति फरक प्रकृतिको हुन्छ। त्यो चाहिँ के हुन्छ, विशिष्ट आत्मिक हतियारहरू प्रयोग गरेर रणनीतिक हुन्छ, त्यो स्ट्राटेजिक हुन्छ। कति बेला कसले कहाँबाट हान्ने, कुन ठाउँमा कतिजना जाने है, कुन ठाउँमा कसले चाहिँ त्यसले पहिला अगाडि आक्रमण गर्ने भन्ने कुराहरू हुन्छ है। अनि निरन्तर अभियान हुन्छ, यसको लागि त्यो निरन्तर चलिरहन्छ। यो चाहिँ तपाईँको गएर वर्ष दिन पनि चल्न सक्छ, 10 वर्ष पनि चल्न सक्छ, 20 वर्ष पनि चल्न सक्छ है। यो युद्ध चाहिँ के हुन्छ, चलिरहन्छ। अनि किल्लाहरू र तर्कहरू भत्काउन केन्द्रित हुन्छ। अनि एक अर्काले चाहिँ के गर्ने हुन्छ, व्यक्तिलाई मार्ने होइन है, व्यक्तिलाई मार्ने होइन, तर त्यसको गढ कहाँ छ है, त्यसको किल्लाहरू कहाँ छ, अनि त्यसले के चाहिँ त्यसको अखाडा कहाँ छ, त्यो अखाडामा चाहिँ के गर्छ, आक्रमण गर्छ। आज हामीहरू व्यक्ति विशेषमा हामीहरू मासु र रगतको विरुद्धमा हामीहरू लडाइँ लडेको छैनौँ यो उपवासमा। तर यो उपवासमा गएर त्यो हामीलाई प्रभुमा खडा हुन नदिने है। हामीलाई प्रभुमा बलियो हुन नदिने, हामीलाई प्रभुको शक्तिमा सामर्थ्यमा बलियो हुन नदिने त्यो अखडाहरू के हो त है? त्यसको किल्लाहरू के हो त? त्यसको रणनीति के हो त? त्यसको टेरिटोरियल सीमान्त रेखाहरू के हो त? त्यसको विरुद्धमा चाहिँ हामीहरू के भएका छौँ? उपवास सहित चाहिँ मण्डली उपवास सहित चाहिँ हामीहरू खडा भएका छौँ है। यो उपवास चाहिँ यो हिजो अस्तिको जस्तो गएर मलाई पैसा रुपियाँको खाँचो छ, यस्तो छ, मेरो समस्या समाधान भएन भनेर होइन। तर यो चाहिँ के हुन्छ, हामीसँग अनेक किसिमको समस्याहरू छ प्रिय, मण्डलीमा छ, मेरो जीवनमा छ है, व्यक्तिगत जीवनमा छ, मण्डलीमा छ, घर घरानामा छ। तर ती सबै कुराहरूको समस्याको समाधान खोजेको छैनौँ हामीले। ती सबै कुराहरू समस्या ल्याउने अधिकारीहरू, त्यो समस्या बोकेर हाम्रो जीवनमा खटाइएका शासकहरू, त्यो समस्या बोकेर हाम्रो जीवनमा, घरमा, परिवारमा, घर घरानामा खटाइएको जुन शासकले खटाइएको अधिकारीहरू छ, त्यसको अखडाहरू, त्यसको स्ट्राटेजीहरू, त्यसको रणनीतिहरूको विरुद्धमा हामीहरू खडा भइराखेका छौँ। र अन्धकारका शक्तिहरूलाई चलाएको छ, जसले बुझ्दैन, बुझेको जस्तो गर्छ, बुझेको भान जस्तो गर्छ। फरिसीहरू छ, साधुकीहरू छ, यो आत्मिक धर्म कर्मको रीति बोक्ने मानिसहरू छ, तिनीहरूलाई नै मण्डलीमा प्रयोग गरिएको छ, तिनीहरूलाई नै तपाईँहरू मेरो विरुद्धमा प्रयोग गरिएको छ, र तिनीहरूलाई नै मण्डलीको विरुद्धमा चाहिँ प्रयोग गरेको छ, वचनको विरुद्धमा प्रयोग गरिएको छ। स्वर्गीय क्षेत्रहरूमा आत्मिक शक्तिहरूको विरुद्धमा हामी युद्ध लड्दैछौँ। यो स्वर्गीय क्षेत्रहरूमा भएको शक्तिहरू एकदमै अचम्मको हुन्छ है। दियाबलसले अखाडा जमाएको हुन्छ, त्यसले विभिन्न किसिमको दुष्ट आत्मा, झैझगडाको दुष्ट आत्मा, रोगको दुष्ट आत्मा होइन। त्यहाँनिर हामी देख्छौँ नि अय्यूबको किताबमा होइन, अय्यूबको किताबमा त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ अय्यूबसँग देखा पर्नुभयो है। अनि सरी, परमेश्वर चाहिँ के गर्नुभयो, स्वर्गदूतहरूसँग चाहिँ हुनुहुन्थ्यो। अनि त्यसपछि परमेश्वरले के गर्नुभयो, स्वर्गदूतहरूमध्ये एकजना दुष्ट शैतानलाई देख्नुभयो। ए, तँ चाहिँ कहाँबाट आइस भन्यो भन्दा, म त ब्रह्माण्ड घुमेर आएको, म त ब्रह्माण्ड घुमेर आएको। उसो भएदेखि तैँले तेरो मेरो एउटा दासलाई पनि देखिस् होला नि, जसको नाम त्यो अय्यूबलाई मैले देखेँ है, त्यसलाई भेटेँ है। तर त्यसबाट तपाईँको हात हटाइदिनुहोस् त, त्यसले तपाईँलाई इन्कार गर्छ कि गर्दैन है। तपाईँले त्यो माथि हात राख्नुभएको कारणले मात्रै त्यो त्यसै बसिरहेको छ। हेर्नु न, अय्यूबको जीवनमा के के आए है, उसलाई रोगको आत्मा आए है। इभन श्रीमतीलाई पनि चाहिँ, अय्यूबकै श्रीमतीलाई पनि चाहिँ दुष्ट आत्माले के हालिदिए है, त्यो स्वर्गीय शक्तिले, आत्मिक शक्तिले के हालिदिए, त्यो मन हालिदिए, ए तपाईँको परमेश्वरलाई थुकेर तपाईँ फर्किनुहोस् न, यत्रो हुँदा पनि के राख्नु भएको छ भनेर दुष्टताको मनहरू हालिदिए। उसको साथीहरूमा विद्रोहको आत्माहरू हालिदिए है। त्यही अय्यूबको जीवनमा हेर्नुहोस् त, कतिवटा आत्माले त्यहाँनिर काम गरेको छ, एउटै आत्माले काम गरेको होइन, विभिन्न शक्तिहरूले काम गरेको छ है। तर पनि के हो, thank God, परमेश्वरलाई अब दुष्टले, शैतानले के भन्छ, त्यो माथि तपाईँले आफ्नो हात राख्नु भएको छ। हालेलुया। आज तपाईँ र म माथि परमेश्वरले आफ्नो हात मात्रै राख्नु भएको छ भने जस्तो सुकै कष्ट र सङ्कष्ट आओस् न प्रिय, तपाईँ र म के हुन सक्छौँ, बलियो हुन सक्छौँ। आमेन। खडा हुन सक्नु चाहिँ के हो त, महत्त्वपूर्ण कुराहरू हो। हालेलुया। अनि त्यो कुस्ती र युद्धको लक्ष्य के हुन्छ, फरक फरक हुन्छ है। हामीले कुस्तीको लक्ष्यलाई हेऱ्यौँ भने परिवर्तन हुनु, आशीर्वाद प्राप्त गर्नु, व्यक्तिगत कमजोरीहरूमाथि विजय प्राप्त गर्नु र परमेश्वरको इच्छासँग मिल्नु है। र यो चाहिँ कुस्ती लड्नुको कारण चाहिँ के हो, व्यक्तिगत परिवर्तनमा मलाई आशीर्वाद दिनुहोस् प्रभु है, मेरो व्यक्तिगत कमजोरीहरूमाथि तपाईँले मलाई विजय हासिल गर्न दिनुहोस् है, र परमेश्वर तपाईँको इच्छामा के छ मलाई जिउन दिनुहोस्। ए that's okay है। हामी यो मण्डलीमा हामी प्रार्थना गरिरहेको हुन्छौँ, मण्डलीको सेवकाईमा प्रार्थना गर्छौँ, घरेलु सङ्गतिमा प्रार्थना गर्छौँ, भेटघाटहरूमा प्रार्थना गर्छौँ। It is not bad, नराम्रो होइन, यो व्यक्तिगत तयारीका कुराहरू आउँछ। तर युद्ध चाहिँ त्यो स्तरको मान्छेले गर्छ। युद्धको लागि चाहिँ हामी के हुनुपर्छ, हरेक व्यक्तिहरू ट्रेन्ड हुनुपर्छ, तयारी हुनुपर्छ। मण्डलीमा विश्वासीहरू भएर मण्डलीमा वृद्धि हुने एउटा कुराहरू हो, तर आत्मिक शक्तिहरूमा है एउटा स्ट्राटेजिक रूपमा खडा भएर युद्धमा सामेल हुनु भनेको मण्डलीमा भएको जुनसुकै विश्वासीहरू, जुनसुकै मानिसहरू युद्धमा खडा हुन सक्दैन। तर मण्डलीलाई अगुवाई गर्ने, घर घरानालाई अगुवाई गर्ने बाबुहरूलाई यो एउटा के छ, चुनौती छ। बाबुहरूलाई एउटा यो चुनौती छ है, कुन आत्माले काम गरिराखेको छ, हाम्रो छोराछोरीमा कुन आत्माले काम गरिराखेको छ, मण्डलीमा कुन आत्माले काम गरिराखेको छ, र कुन सेनाहरू चाहिँ हाम्रो विरुद्धमा खडा भएको छ, हामीलाई मण्डलीमा बलियो हुन नदिने कुराहरू के हो, खडा परमेश्वरको इच्छामा र परमेश्वरको योजनामा खडा हुन नदिने कुराहरू के हो, कुन शैतानको कुन योजनाहरू चाहिँ प्रबल भइराखेको छ भनेर हामी जान्नको लागि चाहिँ हाम्रो ऱ्याङ्किङ चाहिँ हामीहरू त्यो स्तरमा हामीहरू आउनुपर्छ है। शैतानको योजनाहरू विरुद्ध दृढ भएर खडा हुनु परमेश्वरको राज्यलाई अगाडि बढाउनु र सुसमाचारको के गर्नु, रक्षा गर्नु। युद्धमा सामेल हुने कुराहरू, युद्धको लक्ष्यहरू चाहिँ के हो? परिवर्तन हुनु, आशीर्वाद प्राप्त गर्नु, व्यक्तिगत कमजोरीमाथि विजय प्राप्त गर्नु र परमेश्वरको इच्छासँग चाहिँ मिलेर मिल्न सक्नु। यो चाहिँ के हुन्छ, कुस्तीमा हाम्रो हरेक दिनको हुन्छ। प्रभु मलाई आशीर्वाद दिनुहोस्, प्रभु मेरो छोराछोरीलाई आशीर्वाद दिनुहोस्, यो दाल भात तरकारी नुन अचारमा आशीर्वाद दिनुहोस्, होइन, किचनमा भाँडा चौकामा आशीर्वाद दिनुहोस्। यो सबै कुराहरू हाम्रो जीवनको व्यक्तिगत सम्बन्धको कुराहरू हो। जहाँनिरबाट हामी बढ्दै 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 जान्छौँ, त्यो स्तरमा हामी जान्छौँ भनेदेखि अब के हुन्छ, हामीहरू त्यो युद्धमा स्थापित हुन्छौँ। शैतानको योजनाहरूको विरुद्ध दृढ भएर खडा हुनु, परमेश्वरको राज्यलाई अगाडि बढाउनु र सुसमाचारको रक्षा गर्नु, यो चाहिँ हाम्रो के हो त, डक्ट्रिनको रक्षा गर्नु। सुसमाचार भनेको मतलब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, च्यानमा गाडिनु भयो, मृत्युबाट बौरी उठ्नुभयो, जुन चाहिँ पुनरुत्थानको शक्तिमा तपाईँहरू मैले अनन्त जीवन पाएका छौँ, नयाँ जीवन पाएका छौँ भने not only यो सुसमाचार हो, तर यो मात्रै सुसमाचार होइन है। सुसमाचार, एभ्री सुसमाचार, हरेक सुसमाचारले के गरेको हुन्छ, डक्ट्रिन समातेको हुन्छ, शिक्षा समातेको हुन्छ। त्यो शिक्षालाई रक्षा गर्नु है। त्यहाँनिर के अरे माता मरियम, माता परमेश्वरीको छुट्टै डक्ट्रिन छ होइन, सच्चाइहरूको छुट्टै डक्ट्रिन छ है। क्रिस्चियन डिनोमिनेसनहरूमा पनि हेर्नुहोस् है, मेथोडिस्टको छुट्टै छ, पेन्टिकोस्टलको छुट्टै छ, क्यारिस्मेटिकको छुट्टै छ है, अनि क्याथोलिकहरूको छुट्टै छ। उनीहरूको सुसमाचारै फरक छ है, उनीहरूले दिने कुराहरू नै छुट्टै छ, मुक्तिको सन्देशहरू नै छुट्टै छ है। तर हामीले पाएको जुन चाहिँ परमेश्वरको राज्य र संस्कार, संस्कृति अनि डक्ट्रिनलाई रक्षा गर्नु के हो, हाम्रो लागि एउटा युद्धको विषय हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू परमेश्वरलाई धन्यवाद दिन्छौँ। मैले इङ्ग्लिसमा पनि बनाएको छु। कुस्ती चाहिँ हामीले याकूबले परमेश्वरसँग कुस्ती खेलेको कुराहरू देख्छौँ होइन, शरीरमा सङ्घर्ष भएको कुराहरू देख्छौँ होइन। विश्वासीहरू निरन्तर आफ्नो जन्मजात पापी इच्छाहरू र पवित्र आत्माको नेतृत्व सँग के गर्छ, सङ्घर्ष गरिरहेको हुन्छ। यो भित्र द्वन्द्व हुन्छ, आफैभित्र द्वन्द्व भइरहेको हुन्छ, कुस्तीमा है युद्ध लडिरहेको हुन्छ। कतिजना अझै पनि चाहिँ के हुन्छ, आफैभित्र द्वन्द्व भइरहेको छ, त्योबाट भित्र त्यो द्वन्द्वबाट बाहिर निस्केर आउन सकेको छ, डिप्रेसनमा बसिराखेको छ, रोगमा बिरामीमा बसिराखेको छ, कष्टमा बसिराखेको छ है, आफै आफैमा घमण्डमा बसिराखेको छ, त्योबाट निस्केर आउन सकेको छैन है। त्यो के हुन्छ, यो कुस्ती हो, लडाइँ हो। यो कुस्ती चाहिँ तपाईँ आफै लड्नुपर्छ है। यो कुस्ती चाहिँ लडाइँ चाहिँ तपाईँ आफै लड्नुपर्छ, यो तपाईँको आफ्नो लडाइँ हो है। यसमा हामीले आशीर्वाद दिन सक्छौँ, तपाईँको लागि हामी प्रार्थना गर्न सक्छौँ, तर त्यो कुराबाट तपाईँ आफै आउनुपर्छ भनेदेखि अब वारफेयरमा, युद्धमा चाहिँ तपाईँ र म हरेक व्यक्तिहरू के हुन्छ, विशेष गरेर क्रिस्चियनहरूको आत्मिक युद्ध है, क्रिस्चियनहरूको आत्मिक युद्ध प्रेरित पावलले सबै क्रिस्चियनहरूले अदृश्य र दुष्ट शक्तिहरू विरुद्ध सामना गर्ने निरन्तर आत्मिक द्वन्द्वको वर्णन गर्नुहुन्छ। उचित प्रतिक्रियामा परमेश्वरको पूर्ण कवच धारण गर्नु र आत्माको तरवार जुन परमेश्वरको वचन हो प्रयोग गर्नु समावेश हुन्छ। किनकि हाम्रो सङ्घर्ष मासु र रगतको विरुद्धमा होइन, तर शासकहरू, अधिकारीहरू, यस अन्धकार संसारका शक्तिहरू र स्वर्गीय क्षेत्रमा दुष्टको आध्यात्मिक शक्तिहरूको विरुद्धमा हो है। यो चाहिँ के हो चाहिँ, युद्ध चाहिँ हामीहरू क्रिस्चियन जीवनमा हरेकको जीवनमा यो चाहिँ के भन्छ, निरन्तर चलिरहने कुराहरू हो है। हामी एउटाको जीवनमा होइन, अघि कुस्ती चाहिँ के हो त एउटाको जीवनमा भयो, तर अब यो युद्ध चाहिँ के हुन्छ, हामीहरू मण्डली मिलेर लड्नुपर्ने हो। हामी स्ट्राटेजिकली जाने हो, पावरफुल भएर जाने हो, एउटाले अर्कोलाई सपोर्ट गरेर जाने हो, हात हतियार है चल। अनि क्रिस्चियनहरूले तर्क र झुटा विचारहरू जस्ता आत्मिक किल्लाहरू नष्ट गर्न प्रार्थना है, परमेश्वरको वचन, सत्य र विश्वास जस्ता गैर भौतिक ईश्वरीय हतियारहरू के गर्छन्, प्रयोग गर्छन्। किनकि हामी संसारमा बाँचिरहेका छौँ, हामी संसारले जस्तै युद्ध गर्दैनौँ। हामीले लड्ने हतियारहरू के हुन्छ, संसारका हतियारहरू होइनन्। यसको विपरीत तिनीहरूसँग किल्लाहरू भत्काउने ईश्वरीय शक्ति हुनपर्छ, आत्मिक शक्ति हुनुपर्छ। दोस्रो कोरिन्थी किताब 10:3 र 4 पदले भन्छ। त्यसै कारणले गर्दाखेरि हिजोको अस्ति हामीले कम्मर पेटी, कम्मरको सत्यताको पेटी अनि धार्मिकताको छातीपाता, शान्तिमा खुट्टामा शान्तिको सुसमाचार भन्ने विषयहरूमा हामीले सुनेका छौँ। आज पनि हामीहरूसँग पास्टर प्रेम डुङ्गारा हुनुहुन्छ, हाम्रो कैलालीबाट, सालोम एपोस्टोलिक हाउस कैलालीबाट हाम्रो पास्टर प्रेम हुनुहुन्छ। पास्टर प्रेम, तपाईँलाई स्वागत छ। आज हामी पास्टर प्रेमबाट विश्वासको ढालको बारेमा हामीहरू सुन्नेछौँ। पास्टर प्रेम, तपाईँलाई स्वागत छ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
साँच्चै नै आज फास्टिङ प्रेयरमा हाम्रो आज चौथो दिन हो र यो समय चाहिँ दिनुभएकोमा चाहिँ मलाई धन्यवाद छ। अनि आज चाहिँ हामी जसरी बाबाले भनेअनुसार कि हामी एफिसी 16 को चाहिँ 6:16 पदमा जसरी लेखिएको छ कि साथै विश्वासको ढाल उठाऊ र जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ। र साँच्चै नै यी विषयहरूमा हामी हेर्छौँ हाम्रो विश्वास भनेपछि हामी बाइबल अनुसार भेटाउँछौँ कि विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। र विश्वासको ढाल चाहिँ हाम्रो एउटा योद्धाहरूले प्रयोग गर्ने जुन चाहिँ कवच हो, जुन चाहिँ हाम्रो लागि परमेश्वरको वचन हो। र चाहिँ साँच्चै नै हामी एउटा हाड र मासुको चाहिँ युद्धमा छैनौँ, हाम्रो चाहिँ आत्मिक युद्धमा छौँ। र आत्मिक क्षेत्रहरूमा हामीलाई चाहिँ जसरी खडा हुनको लागि कुन कुराले चाहिँ रोकिराखेको छ चाहिँ हामीले बाबाटै नै सुनिराखेका थियौँ। र यी कुराहरूमा चाहिँ हामीले एकदम चाहिँ विश्वासयोग्य हुनुपर्छ, ताकि हामीले चाहिँ परमेश्वरको सेवामा चाहिँ एकदम पूर्ण रूपले चाहिँ हामीले खडा हुन सकौँ। अनि आजको चाहिँ मैले चाहिँ यो विषयलाई लिएर चाहिँ यो समयमा अगाडि बढ्नेछु। र जसरी हामी आयुबको पुस्तकबाट मैले लिएको छु र आयुबको पुस्तकबाट चाहिँ आयुबको जीवनीबाट हामी भेटाउँछौँ कि आयुबको जीवनमा चाहिँ धेरै कष्टहरू र दुःखहरू पीडाहरू आएको छ। र ती चाहिँ दुःख कष्ट पीडाहरूलाई चाहिँ आयुबले चाहिँ त्यसलाई चाहिँ एकदम पोजिटिभ तरिकाले लिनुभएको छ, परमेश्वर पक्ष भएर नै चाहिँ खडा हुनुभएको छ। र तर आयुबका मानिसहरूले नै चाहिँ आयुबलाई चाहिँ आयुबका मानिसहरूले नै आयुबका पत्नीले नै चाहिँ आयुबको चाहिँ विरुद्धमा खडा भएका कुराहरू हामी भेटाउँछौँ। र आयुबका साथीहरूले पनि चाहिँ जुन आयुबको चाहिँ एकदम अडानलाई चाहिँ एकदम कमजोर बनाउने कुराहरू पनि हामी भेटाउँछौँ। र साँच्चै नै जब उहाँको पत्नीले चाहिँ आफ्नो श्रीमानलाई भनेको रहेछ कि के तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ, परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। र आयुब जवाफ दिए, तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्दछौ, परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने। साँच्चै नै आयुबले चाहिँ परमेश्वरको सबै कुराहरूले चाहिँ ग्रहण गर्नुभएको छ। र हामी चाहिँ जब परमेश्वरको जनहरू सेवकाईमा जब खडा हुन्छौँ, जब परमेश्वरको सेवा गर्नलाई तयार हुन्छौँ, त्यतिखेर पनि हाम्रो जीवनमा चाहिँ धेरै कष्टहरू आउँदछ र आफ्नै मानिसहरू नै हाम्रा विभिन्न कुराबाट, विभिन्न शक्तिबाट नै, विभिन्न माध्यमबाट नै के त विद्रोह गर्दछ र विरोधमा खडा हुँदछ। र तर चाहिँ आयुबले चाहिँ ती 13:15 भनिएको छ कि उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु, म अझै मेरा मामिला उहाँको सामुन्ने पेश गर्नेछु। र साँच्चै नै आयुबको चाहिँ यो वचनले, आयुबको यो आवाजले परमेश्वरप्रतिको जुन विश्वास छ, गहिरो विश्वास छ, यो गहिरो विश्वासले नै चाहिँ आयुबलाई पछाडि हामी हेर्छौँ भनेपछि धेरै असल जीवन र धेरै कुरा, जति कुरा गुमाएको छ, धन सम्पत्ति परिवारहरू, त्योभन्दा पनि उहाँलाई दोबर बढ्ता दिएको छ भन्ने कुरा हामी भेटाउँदछौँ। र साँच्चै नै अनि आयुबका यी सब चाहिँ विश्वासको कारणले, विश्वास प्रभुमा भएको कारणले यी कुराहरू हामी उहाँको जीवनमा भेटाउँदछौँ। र जुन चाहिँ विश्वास हाम्रो जीवनमा छ र जसले गर्दा चाहिँ हामी आज यसरी यो सम्बन्धमा हामी जोड्न पाएका छौँ, आत्मिक सम्बन्धमा। र हामी जति पनि नेपालमा भएका एपोस्टलिक घर घरानाका बाबाहरू हुनुहुन्छ र अगुवाहरू हुनुहुन्छ, यसरी नै हामी एक अर्काप्रतिको प्रेम र एक अर्काप्रतिको चाहिँ विश्वासमा हामी छौँ र यसरी नै चाहिँ हामी परमेश्वरमा बढ्दै जानेछौँ। र साँच्चै नै यी कुराहरूले नै हामीलाई जुन कुरामा चाहिँ शैतानले हामीलाई जुन बाधा दिन खोज्दछ र शैतानले जुन हामीलाई चाहिँ तल गर्न खोज्दछ र हामीलाई खडा दिनबाट रोक्दछ, यी सब परमेश्वरको वचनबाट नै हामी परमेश्वरमा गहिरो सम्बन्ध राखेर नै हामी के त अगाडि बढ्न सक्छौँ। र हामी यही बाइबलको वचनमा पनि हामी मर्कुस 5:23 32देखि 36मा हेर्नेछौँ भनेपछि एउटा 12 वर्षसम्म बग्ने स्त्रीको जुन रगत बग्ने रोग छ, समस्या छ, त्योले चाहिँ आफ्नो मनमै प्रभु येशूको चाहिँ जुन वस्त्र मात्रै छुन्छु भने विश्वास गरेको कुरा हामी भेटाउँछौँ र त्यो छुँदाखेरि त्यो चाहिँ निको भएको कुरा हामी पाउँछौँ। यानि कि उहाँ त्यो स्त्रीलाई चाहिँ हामीले शैतानको दुष्टको बन्धन चाहिँ 12 वर्षसम्म हामीले त्यो बाँधेको कुरा देखाउँछौँ र जब उहाँ त्यो प्रभु येशूको सामु नजिक आउँदाखेरि उहाँको चाहिँ वस्त्र छुँदाखेरि चाहिँ त्यो स्वतन्त्र भएको कुरा हामी भेटाउँदछौँ। र विश्वासले नै चाहिँ हामी अझै पनि हामी लुकाको 7:50 पनि हेर्ने हो भनेपछि त्यहाँ विश्वासको कारणले चाहिँ त्यहाँ पाप चाहिँ छुटकारा र पापबाट मुक्त भएको कुरा हामी देख्दछौँ। र यसरी नै चाहिँ हामी परमेश्वरको जुन काम गर्नलाई, जुन परमेश्वरको हामी सेवा गर्नलाई जुन हामीलाई कुरा रोक्दछ, त्यो परम प्रभुमा सबै कुरा सम्भव छ भन्ने कुरा हामी भेटाउँछौँ। र हामी लास्टमा म एउटा पद हेर्छु र म अन्तिममा बिदा हुन्छु। यहाँ रोमी 5:1 लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिए र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। र साँच्चै नै हामीले आफ्नो विश्वासको कारणले धर्मी ठहरिएका र प्रभु येशूमा चाहिँ ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वरसँग के त मिलाप भएका छौँ। र साँच्चै नै हामी हाम्रो इष्टमित्र, हाम्रो जति पनि आफ्नो मान्छेहरू सेवकाई गर्ने क्रममा विद्रोह गरे तापनि हाम्रो चाहिँ हामी आफ्नो परमेश्वरको जनहरूसँगको जुन गहिरो हाम्रो सम्बन्ध छ, प्रेम छ, चाहिँ यी प्रेमलाई चाहिँ हामी कायम नै चाहिँ राख्नुपर्छ। र परमेश्वरको वचनद्वारा नै हामी शैतानका बाधाहरू छ, विघ्न छ, विद्रोह छ, हामी चाहिँ त्यो बाधालाई चाहिँ परमेश्वरको जुन हाम्रो विश्वास हालद्वारा नै त्यसको चाहिँ ज्वलान्त चाहिँ बाणहरू निभाउन सक्ने चाहिँ हामीले बन्न सक्नुपर्छ। धन्यवाद छ बाबा। यस साइडमा छोटो समय यति नै, सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु।
पास्टर प्रेमलाई धेरै धेरै धन्यवाद। परमेश्वरले पास्टर प्रेमलाई धेरै आशीर्वाद दिनुभएको होस् र धन्यवाद पास्टर प्रेम। हाम्रो लागि विश्वास चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू हो है, र विश्वास बिना कुनै पनि कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। विश्वास बिना सबै कुराहरू हाम्रो लागि के छ, असम्भवको कुराहरू छन्। जसै हामी विश्वास गर्छौँ, मर्कुसको किताब 11:23 पदले भन्छ है, मर्कुसको किताब 11:23 पदले भन्छ, मर्कुसको किताब 11:23 पदले, मसँग अङ्ग्रेजीमा खोलेको छु र म एउटा नेपालीमा पनि म पढ्न चाहन्छु। नेपालीमा यदि कसैले पाउनु भएको छ भने तपाईँले पढिदिनु होला नेपाली बाइबल। ओके, कसैले पाउनु भएको छ मर्कुसको 11:23 मा?
यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
हालेलुया, हालेलुया। फेरि एकचोटि रिपिट गरौँ न बिस्तारैसँगले।
हजुर, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि
यदि कसैले
तिमीहरूलाई यो कसैले आफ्नो हृदयमा शङ्का गर्दैन,
आफ्नो हृदयमा शङ्का गर्दैन,
तर
ओके,
तर आफूले भनेका कुरामा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने
तर आफूले भनेका कुरामा विश्वास गरेर यस पहाडलाई तँ उखेलेर समुद्रमा खस भन्यो भने
त्यसको निम्ति तुरुन्तै त्यस्तै हुनेछ।
त्यसको निम्ति तुरन्त नै त्यस्तै नै हुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद हो। ललितालाई पनि धेरै धेरै धन्यवाद है। यहाँनिर हामीले के गर्छौँ, हामी बाइबलले भन्दछ आफ्नो हृदयमा विश्वास गर्ने र आफ्नो हृदयमा विश्वास गर्ने है, र परमेश्वरमा विश्वास गर्ने र आफूमा पनि के गर्ने, विश्वास गर्ने। र आफ्नो हृदयमा विश्वास नगरिकन हामीले अरूले मात्रै यो काम गरिदिन्छ, पास्टरले यो काम गरिदिन्छ है, पास्टरले गरे भने हुन्छ भने होइन प्रिय। विश्वासको ढाल उठाउने भन्ने कुराहरू यो के हो त? यो व्यक्तिगत जिम्मेवारीका कुराहरू हो। हामी सबैजना विश्वासमा प्रार्थना गर्छौँ। आज पनि हामी सबैजना विश्वासमा जुटेका छौँ कि यो हाम्रो हप्ता दिनको 24 दिनै 24 घन्टे साङ्लो प्रार्थनामा निश्चित रूपमा परमेश्वरले हामीलाई परमप्रभुमा बलियो हुन नदिने शक्तिहरूको विरुद्धमा जसै हामी तयारी भइराखेका छौँ है। अनि हामीलाई चाहिँ परमेश्वरको सामर्थ्यमा बलियो हुन नदिने र हामी चाहिँ प्रभुमा खडा हुन्छौँ, प्रभुको सेवामा, प्रभुको राज्यमा खडा हुन्छौँ, हामी सुसमाचारमा खडा हुन्छौँ, हाम्रो शिक्षामा खडा हुन्छौँ, हाम्रो संस्कारमा खडा हुन्छौँ भन्दाखेरि पनि चाहिँ खडा हुन नदिने शक्तिहरू छ। त्यो शक्तिहरू के हुन् त? तिनीहरूले शैतानले के गरेको छ? शासकहरू खटाएको छ है, शासकहरू खटाएको छ। तिनीहरूले शासन गर्न चाहन्छ, अधिकार गर्न चाहन्छ। तिनीहरू शासकहरूसँग सबै किसिमको के हुन्छ, सम्पत्ति हुन्छ, रुपियाँ पैसा हुन्छ, मेन पावर हुन्छ, उनीहरूसँग अधिकारीहरू हुन्छ। तिनीहरूले के गरेको हुन्छ? शासकहरूले खटाएको हुन्छ है। अधिकारीहरू भनेको जस्तै हाम्रो पास्टर ललिताको उसमा ल्याउँ न होइन, पास्टर ललिता एउटा हस्पिटलमा काम गर्नुहुन्छ, त्यो हस्पिटलको मालिक छ, त्यो मालिक चाहिँ त्यो के हो त? त्यहाँको शासकहरू हो है। तर त्यो मालिकले के गरेको छ? हस्पिटल कम्पाउन्ड, हस्पिटलको सबै कुरामा त्यसले उसले शासन गर्छ। तर उसले त्यहाँनिर के गरेको छ? अधिकारीहरू खटाएको छ। विभिन्न डिपार्टमेन्टमा, एडमिनिस्ट्रेसनमा एउटा अधिकारी खटाएको छ होइन, नर्सिङ डिपार्टमेन्टमा अधिकारी खटाएको छ है। त्योदेखि अधिकारीले पनि सानो तिनो तह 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 अनुसारको अधिकारीहरू खटाएको छ। त्यो अधिकारीहरूले है भित्र भित्र गएर कुना कुनामा गएर के गरेको हुन्छ? त्यसले अब्जर्भेसन गरेको हुन्छ, त्यसले दिएको जिम्मेवारी काम जिम्मेवारी गरेको हुन्छ। त्यसै नै हाम्रो आत्मिक दुनियाँमा पनि हाम्रो हरेक कुरामा, आर्थिक कुरामा, आत्मिक कुरामा, भौतिक कुरामा, शारीरिक कुरामा, हाम्रो छोराछोरीमा, पारिवारिक कुराहरूमा शासकहरू छ है, शासकहरू छ। र त्यो शासकहरूले गोप्य रूपले नजानिन्दो तरिकाले विभिन्न तरिकाले है हाम्रो घर घरानामा के गरेको छ? अधिकारीहरू खटाएको छ। जहाँ त्यसलाई गएर इरिटेट गर, जहाँ त्यसलाई गएर दुःख दे, जहाँ त्यसलाई गएर रोगी बिरामी बनाइदिए, जहाँ त्यसलाई गएर त्यसको आर्थिक कुरामा हस्तक्षेप गर, जहाँ त्यसले त्यसको छोराछोरीमा हस्तक्षेप गर, विभिन्न किसिमको अधिकारीहरू छ है। जसको कारणले गर्दाखेरि के छ? अन्धकारको शक्तिहरूले, संसारको अन्धकारको शक्तिहरूले आज पनि चाहिँ मानिसहरू अन्धकारको शक्तिमा छ। परमेश्वरको वचन छ तर बुझ्दैन, आँखा खुलेको छैन, their eyes are not open, their understanding are not open है। उनीहरूको हृदयहरू सुस्त भएको छ, उनीहरूको आँखाहरू खुलेको छैन। अहिले पनि चाहिँ हामीले एबिसीको कुरा, एबिसी डक्ट्रिनमा हामीले स्टडी गर्दै गर्दाखेरि हामीहरू पाउँछौँ है। तपाईँ जति अब स्टडी गर्दै जानुहुन्छ त्यति नै त्यसको स्तरहरू के हुँदै जान्छ, बढ्दै जान्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो आँखाहरू के हुनुपर्छ, खोलिनुपर्छ। जुन दिन आँखाहरू खोलिन्छ नि त्यो दिन ए यस्तो पो रहेछ त, हो रहेछ त्यति बेला भनेको कुराहरू भन्ने कुराहरू आउँछ होइन। तर अहिले बुझ्दैन, किनभने अन्धकारको शक्तिहरूले के गरेछ, हाम्रो छोराछोरीको जीवनमा अधिकार गरेको छ, हाम्रो परिवारमा अधिकार गरेको छ, आर्थिक कुरामा अधिकार गरेको छ है। त्यस कारणले गर्दाखेरि हामीहरू के हुनुपर्छ, यो कुराहरूमा खडा हुनको लागि प्रिय है, विश्वासको ढाल उठाउने चाहिँ के हो त, तपाईँ र मेरो व्यक्तिगत जिम्मेवारीहरू है। तपाईँको निम्ति म खडा हुन सक्छु है, तपाईँको लागि म तपाईँलाई वरिपरि है बाट म प्रोटेक्सन दिन सक्छु है, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको निम्ति म प्रभुसँग खडा हुन सक्छु। तर विश्वासको ढाल उठाएर चाहिँ तपाईँ र म आफै नै खडा हुनुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी आउनुहोस्, हामीहरू प्रार्थना गरौँ यो समयमा है। बाइबलले भन्दछ एफिसीको किताब 6:18 सबै किसिमका प्रार्थना र बिन्ती सहित सबै अवसरमा है आत्मामा के गर, प्रार्थना गर। यसगरी परमेश्वरले तपाईँलाई कुन कुराहरूको लागि प्रार्थना गर्न देखाउनुहुन्छ है, आत्मामा मैले दिएको विषय अनुसार होइन है। त्यसपछि एउटा के भन्छ, यो कुरा मनमा राख्दै जागर हो र प्रभुमा सबै जनहरूको लागि के गर, प्रार्थना गर। प्रभुमा हुने सेवक, प्रभुको जनहरू भनेको यो चाहिँ के हो त, मण्डलीमा आउने विश्वासीहरू हरेकको लागि भनेको होइन। प्रभुको जन भनेको के हो त, यो चाहिँ सन्तहरू जो चाहिँ छानिएर चुनिएर है र प्रभुले आफ्नो कामको लागि बुलावटमा ल्याउनु भएको है। तपाईँले यसलाई अझै गहिरो अध्ययन गर्नु होला। अनि मेरो पावलले के भन्छन्, उनीहरूको लागि पनि प्रार्थना गर जो चाहिँ के छ, स्ट्राटेजिकल्ली परमेश्वरले हरेक दान वरदान र बुलावटमा चाहिँ विभिन्न ठाउँमा राख्नु भएको छ है। चितवनमा राख्नु भएको छ पास्टरज्यूहरूलाई, नवलपरासीमा राख्नु भएको छ, कैलालीमा राख्नु भएको छ, विराटनगरमा राख्नु भएको छ, काठमाडौँमा राख्नु भएको छ, अनि लाचोकमा, घाचोकमा, पोखरामा राख्नु भएको छ। ए प्रिय प्रभु जबको जनहरूको लागि प्रार्थना गरौँ है, प्रार्थना गरौँ, किनभने तिनीहरूलाई धेरै आपत्ति सङ्कष्ट कष्टहरू आइपर्छ र त्यो कष्टहरू आएको बेलामा उनीहरूले ठिक कुराहरूलाई जान्न सकेन भने के हुन्छ, उनीहरू सबैजना के हुन्छ, भाडिन्छ है। त्यस कारणले गर्दा हामी प्रार्थना गरौँ। र पावलले भन्नुहुन्छ मेरो लागि पनि प्रार्थना गर है, र मैले जे बोल्छु मलाई परमेश्वरले शब्दहरू दिनुभएको होस् र त्यो निडरतासँगले, निर्भयतासँगले मैले सुसमाचारको के गर्न सकौँ, रहस्यको प्रकट गर्न सकौँ। आज हामीलाई सबैलाई यो कुराको खाँचो छ है। हामीलाई अनकम्प्रोमाइजिङ वर्ड, हामीलाई परमेश्वरको चाहिँ सम्झौता रहित वचनहरू प्रचार गर्नको लागि परमेश्वरले हामीलाई जुन बुलावटमा दिनुभएको छ, हामीलाई शब्दहरू दिनुभएको होस्, जसको लागि म के छु, साङ्लाले बाँधेको राजदूत हुँ है। I'm a bond servant. हामी त्यसैको लागि त मरिराखेका छौँ। त्यही शिक्षालाई त हामीले अगाडि बढाउनको लागि, परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि, परमेश्वरले दिनुभएको डक्ट्रिनलाई, शिक्षालाई चाहिँ बाँधिराख्नको लागि, त्यो गवाईलाई चाहिँ यस भनेर समातिराख्नको लागि, जुन डक्ट्रिन प्रभुले हामीलाई दिनुभएको छ त्यसलाई चाहिँ हामीले नाश हुन नदिनको लागि, हाम्रो घर घरानालाई बचाउनको लागि, परमेश्वरको राज्यमा चाहिँ स्थिर हुनको लागि हामी त्यही कारणले त हामी युद्ध लडिराखेका छौँ है। यो लडाइँ होइन, मासु र रगतको लडाइँ होइन, तर यो त के हो, युद्ध हो। यो चाहिँ के हो त, युद्ध हो है। हामी प्रार्थना गर कि म निर्भयतापूर्वक यसलाई के गर्न सकौँ, घोषणा गर्न सकौँ। घोषणा होइन, निवेदन होइन, निवेदन होइन, बिन्ती होइन, तर डिक्लेयर गर्न सकौँ, घोषणा गर्न सकौँ, यस यो कुरा हुनैपर्छ र this must be there, यो कुरा हुनैपर्छ भनेर हामीले के गर्न सकौँ, घोषणा गर्न सकौँ। हालेलुया, हालेलुया। परमेश्वरसँग हामीहरू प्रार्थना गर्छौँ केही समय, र परमप्रभुले हामीलाई अगुवाई गर्नुभएको होस्, परमप्रभु हामीहरूसँग रहनुभएको होस्, परमप्रभु नै हाम्रो परमेश्वर भइकन हामीलाई सहायता गर्नुभएको होस्। अनि आज हामी केही समय हामी तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, let's pray in the spirit, प्रभुको आत्मामा भएर हामीहरू प्रार्थना गरौँ। प्रभुले हामीलाई सबै कुराहरूमा हामीलाई निगाह गर्नुभएको होस्। प्रभुले हामीलाई सबै कुराहरूमा, हाम्रो हरेक कुराहरूमा प्रभुले हामीलाई हस्तक्षेप गर्नुभएको होस्। हालेलुया। कोरियानामा शाकारा लाबा। हालेलुया, हालेलुया। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, हामीहरू प्रार्थना परमेश्वरले सबै कुराहरूमा प्रभुले अनुग्रह हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ राजा राजा र प्रभुहरूका प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
Actually good at English?
तपाईँ स्तुतिको योग्य र प्रशंसाको योग्य परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
Alone, practice.
हालेलुया। हाम्रो जीवन, हाम्रो प्राण आत्मा शरीरलाई हामी तपाईँको हातमा ल्याउँछौँ। धन्यवाद छ, धन्यवाद छ। Thank you, Lord. Hallelujah. Hallelujah, hallelujah. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. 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 Hallelujah.
हालेलुया। हिराला भाषा कराला भाषा ओ राबा नामा नामाशा। नेपाल अधिराज्यभरि भएका घर घरानाहरूमा हामी खुला स्वर्गलाई हामी घोषणा गर्दछौँ। We decree the open heaven in the mighty name of Jesus. Hallelujah. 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 We decree the open heaven in the mighty, mighty name of Jesus. हाम्रो घर घरानाहरूमा, परिवार परिवारमा, सेवकाईमा प्रभु विभिन्न नेपाल अधिराज्यभरि भएका जति पनि सेवकाईहरू छ ती सबै सेवकाईहरूमा हामी खुला स्वर्गको हामी घोषणा गर्दछौँ। हालेलुया, हालेलुया। राबासी कोरियाना मासा। मण्डलीलाई बाँधेर राख्ने, मण्डलीलाई ऋणमा पार्ने, भ्रममा पार्ने अन्धकारका शक्तिहरूमाथि हामी येशूको नाउँमा हामी अधिकार गर्दछौँ। ती सबै अन्धकारका संसारका अन्धकारका शक्तिहरूले मण्डलीलाई बाँधेर राख्न पाउने छैन। हे परमप्रभु, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, जसरी फारोले चाहिँ इजरायलीहरूलाई मिश्रमा विभिन्न अल्झोमा, उनीहरूको गरिबीमा, उनीहरूको दुर्बलतामा उनीहरूलाई बाँधेर राखेको थिए, तर तपाईँ परमप्रभुले प्रभु आफ्नो मानिसलाई पठाउनु भयो, खटाउनु भयो र तपाईँ परमप्रभुले उद्धार गर्नुभयो। हे परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक परमप्रभु परमेश्वर, यसै गरी येशू ख्रीष्टको नाउँमा प्रभु मण्डलीमा भएका गरिबीहरूमाथि हामी अधिकार गर्दछौँ। मण्डलीहरूमा भएका, मण्डलीभित्र भएका मनमुटाउका कुराहरूमाथि, तितोपनाका कुराहरूमाथि, कडुवापनाका कुराहरूमाथि, श्रापका कुराहरूमाथि, मानिसले बोले मण्डलीको विरुद्धमा, मानिसले ठहराएका औँलाहरूको विरुद्धमा र उनीहरूले ल्याएका शासन र उनीहरूले ल्याएका विभिन्न नकारात्मक वचन र त्यसको शक्ति र त्यसको प्रभावहरूको विरुद्धमा हामी येशूको नाउँमा आज हामी खडा हुँदछौँ। र प्रभु घर मण्डली जति पनि नेपालमा दिनुभएको घर घरानाहरू छ, परिवारहरू छ, मलाई विभिन्न ठाउँमा दिनुभएको छोराहरू छ, घर घरानाहरू छ, उनीहरू हरेकको जीवनमा तपाईँ परमेश्वरको शक्तिशाली अभिषेक र शक्तिशाली उपस्थिति रहेको छ भनी हामी प्रार्थना गर्दछौँ। यसगरी तपाईँ परमेश्वरको अनुग्रह र कृपा प्रभु नेपालमा, प्रभु बिर्तामोडमा काका र काकीको जीवनमा, त्यसरी नै प्रभुजी अनि प्रेम र ललिताको जीवनमा, त्यहाँ भएको मण्डली परिवारमा राबा शोखो रोनमा हाकी नमस्तो खोरो नमस्ते रे रे रिबा बाबा नामा नमस्ते खेरे बिन्दो र नमस्ते खेरे बिराला बान्दर नामा नमस्ते खेरे बिराला बा। हालेलुया, हालेलुया। त्यसरी नै काठमाडौँमा सुन्दर र ज्योतिको जीवनमा, अनि त्यसरी नै अङ्कदोष र विनिताको जीवनमा, अनि त्यसरी नै चितवनमा प्रेम र त्यसरी नै चितवनमा धनराज र मुनाको जीवनमा, अनि त्यहाँ भएको मण्डली परिवारमा प्रभु त्यहाँ भएको मण्डली परिवारलाई दिनुभएको हरेक असल कुराहरूको विरुद्धमा आएका जति पनि कुराहरू छ ती सबै कुराहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा हामी चुप लाग्नको लागि हामी अधिकार गर्दछौँ। र मन्जु र रविको जीवनमा पनि तपाईँ परमेश्वरको महिमित कामहरू प्रकट हुन नदिने ती सबै अल्झोहरू, संसारका रीतिरीतिका कुराहरू तित्तर बित्तर भएर गएको छ भने म यसै गरी घोषणा गर्दछु। र तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई जुन उद्देश्य र योजनाले राख्नुभएको छ, तपाईँ परमेश्वरको सिद्ध इच्छा र योजना मात्रै उनीहरूको जीवनमा पुरा भएको छ भने म प्रार्थना गर्दछु प्रभु। यसगरी तपाईँ परमप्रभु उचालिनुहोस्। र प्रभुजी बेङ्गलोरमा जसरी हाम्रो सेवकाईहरू सुरु भइराखेको छ, बहिनी सबिनालाई तपाईँको हातमा राख्छौँ, सबिनाको जीवनमा र प्रभु सबिनालाई जति पनि मानिसहरू दिनुभएको छ, परिवारहरू दिनुभएको छ, हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँ परमप्रभुले नै सबिनाको जीवनमा अझ प्रभु महिमित कामहरू गर्नुहोस्। तपाईँको शक्तिशाली हात आफ्नो छोरीमाथि राखिदिनुहोस् प्रभु, त्यहाँ भएका परिवारमाथि पनि तपाईँको अनुग्रह राखिदिनुहोस् भनी म प्रार्थना गर्दछु। यसै गरी हालेलुया नवलपरासीमा तपाईँले प्रभु पास्टर अत्तरलाई दिनुभएको जुन बोलावट छ, जुन सेवकाई छ र पास्टर अत्तरसँग दिनुभएको जति पनि प्रभु त्यहाँ परिवारहरू छ, पास्टर गिदोन अनि एस्तर शोभाहरू प्रभु त्यहाँ जति पनि अनि भुतामा माथि बाँसगढीमा जति पनि छ प्रभु त्यहाँ परिवारहरू छ, उनीहरूको जीवनमा पनि तपाईँ परमेश्वरको शक्तिशाली अभिषेक र शक्तिशाली तपाईँ पवित्र आत्माको दान वरदानहरू खुला भएको छ भनी म प्रार्थना गर्दछु। प्रभु मण्डलीलाई बाँधेर राख्ने जुनसुकै शक्तिहरू भए तापनि ती सबै शक्तिहरूको विद्रोहमा म आउँदछु। र यसै गरी प्रभु ती सेवकाहरूमा, ती मानिसहरूको जीवनमा खुला स्वर्ग आएको छ भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु तपाईँलाई। हालेलुया। राबासी कोरियानामा शान्दारा लाबा। गोर्खामा प्रभु तपाईँ परमेश्वर दिनुभएको वनवास अनि शान्ति त्यहाँ भएका परिवारहरूलाई तपाईँको हातमा राख्दछु। त्यसरी नै प्रभुजी म त्यसै नै प्रभु म रेमनलाई, तारालाई पनि तपाईँको हातमा राख्दछु। त्यहाँ भएको परिवारमा तपाईँ परमेश्वरको ठिक अन्डरस्ट्यान्डिङ, ठिक ज्ञान र बुद्धि प्रकाशहरू प्रकट भएको पनि म प्रार्थना गर्दछु। यसै गरी तपाईँ परमेश्वरको उपस्थितिलाई त्यो ठाउँमा खुला गर्दछु र सबै अन्धकारका शक्तिहरू हटेर गएको, सबै अन्धकारका शक्तिहरू लाजमा परेर गएको र प्रभु तपाईँ परमेश्वरको सामर्थ्यमा प्रभु तिनीहरूलाई बलियो हुनको लागि तपाईँले सहायता गर्नुहोस्। र प्रभु म प्रार्थना गर्दछु विजय र मधुको लागि प्रभु त्यो ठाउँमा भएका प्रियहरूले प्रभु जसरी तपाईँ परमेश्वरको कुरालाई खोजिराखेको छ, तपाईँको उपस्थितिलाई खोजेको छ र तपाईँ प्रभुमा बलियो हुन, तपाईँ प्रभुमा बलियो हुन, तपाईँ परमेश्वरको सामर्थ्यमा खडा हुनको लागि जसरी कसरत गरिराखेको छ, दिन रात प्रभु तपाईँको राज्यमा मेहनत गरिराखेको छ। हे परम प्रभु तपाईँले स्वर्ग खोलेर प्रभु तपाईँले ढोकाहरू खोलेर तपाईँले हालेलुया हो राबा शाखानामा रिनानामा सेके रे निमिनामा खो राबा नामा नामा सेके रे बिराला बाराला त्यहाँनिर प्रभु नयाँ कामहरू गर्नुहोस् प्रभु। त्यहाँनिर धेरै मण्डलीहरू परिवारहरू वृद्धि भएर गएको होस् प्रभुजी। त्यहाँनिर सोमलाई र कमलालाई पनि तपाईँको हातमा राख्छौँ। सोमलाई र कमलालाई पनि प्रभु नयाँ दर्शन र नयाँ भिजनहरू दिनुभएको छ प्रभु। त्यो छोराछोरीलाई तपाईँको बुलावटमा स्थिर गर्नुहोस् र प्रभु रिसमा होइन, मनमुटाउमा होइन प्रभु, झगडा गरेर लडाइँ गरेर कुस्ती लडेर होइन, तर तपाईँ प्रभुमा खडा भएर प्रभु तपाईँको बुलावटमा खडा भएर दान र वरदानमा खडा भएर प्रभु तपाईँको राज्यलाई विस्तार गर्न, तपाईँको राज्यलाई प्रचार गर्न र प्रभु तपाईँले दिनुभएको शिक्षा र तपाईँको दिनुभएको सुसमाचारमा स्थिर भएर खडा हुनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ भनी म प्रार्थना र बिन्ती भनी चढाउँदछु। धन्यवाद छ प्रभु तपाईँलाई। हालेलुया। कैलालीमा दिनुभएको सेवकाईको लागि धन्यवाद छ। जसरी प्रभु तपाईँ परमेश्वरले कैलालीमा जुन तरिकाले प्रभु तपाईँले सेवकाईहरू स्थापित गर्नुभयो धन्यवाद छ। ढल्न दिनु भएन, लड्न दिनु भएन, तपाईँले सम्हाल्नु भएको छ प्रभु। दुष्टले आक्रमण गरे प्रभु, त्यो शक्तिहरूले अधिकारीहरूले अधिकार गर्न खोजे, घरमा परिवारमा प्रभु छोराछोरीको जीवनमा अधिकार गर्न खोजे, शासकहरूले शासन गर्न खोजे, विभिन्न रीतिले तहस नहसै गर्न खोजे, तर पनि तपाईँ परमेश्वरले आफ्नो मानिसहरूमाथि तपाईँको हात राख्नु भएको लागि प्रभु तपाईँले उनीहरूलाई ढल्न दिनुभएको छैन, लड्न दिनुभएको छैन। प्रिस्किला र एन्ड्रुलाई पनि तपाईँको हातमा समर्पण गर्दछौँ, जीवनलाई तपाईँको हातमा ल्याउँदछौँ प्रभु। जीवनलाई अझ धेरै तपाईँ परमेश्वरको सामर्थ्यमा प्रभु खडा हुनको लागि सहायता गर्नु। सबै किसिमको हात हतियारले सुसज्जित भएर प्रभु तपाईँको राज्यमा खडा हुनको लागि तपाईँले जसरी चुन्नु भएको छ प्रभु तपाईँ परमेश्वरले अझ धेरै शक्ति र बल सामर्थ्य तपाईँ परमेश्वरबाट मिलेको होस् भनी म घोषणा गर्दछु। हालेलुया। त्यसरी नै प्रेमलाई र रिवालाई तपाईँको हातमा राख्दछु। त्यसरी नै विजय र अनितालाई तपाईँको हातमा राख्दछु। त्यो क्षेत्रहरूमा तपाईँ परमेश्वर जसरी आफ्नो महिमाको कामहरू गर्नुभएको छ, हे परमप्रभु तपाईँले आफ्नो महिमाका कामहरू पूर्णतामा सिद्ध्याउनु हुनेछ, पूर्णतामा पुरा गर्नुहुनेछ र तपाईँ परमप्रभु नै प्रभु तपाईँ उचालिनु भएको छ भनी म प्रार्थना र बिन्ती चढाउँदछु। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु। लाचोकमा भएका अनि दानियल र निश्चललाई तपाईँले त्यो ठाउँमा स्थिर गर्नुभएको छ, स्थापित गर्नुभएको छ। जस्तो सुकै अवस्थाहरूबाट भएर जानु परे तापनि तपाईँ परमप्रभु आफ्नो मानिसहरूसँग भइकन प्रभु तपाईँ खडा हुनुभएको छ। तपाईँ प्रभुमा खडा हुनको लागि तपाईँले नयाँ बल, नयाँ शक्ति र नयाँ सामर्थ्य दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जस्तो सुकै अवस्थाहरूको लागि पनि सामना गर्नको लागि तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई खडा गर्नुभएको छ। धन्यवाद छ प्रभु। घाचोकको परिवारलाई म तपाईँको हातमा ल्याउँदछु। घाचोकमा भएको जति पनि परिवारहरू छ उनीहरूलाई पनि तपाईँ प्रभुमा बलियो हुन र तपाईँ प्रभु सामर्थ्यमा खडा हुनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ भनी म प्रार्थना र बिन्ती चढाउँदछु। बेनीमा भएको प्रभु हाम्रो सेमाया अनि विनोदलाई पनि तपाईँको हातमा राख्दछु प्रभु। उनीहरूको जीवनलाई तपाईँको हातमा राख्छु। उनीहरूको जीवनमा तपाईँले जुन बुलावट दिनुभएको छ त्यो बुलावटमा स्थिर भएर त्यो तपाईँको कुरालाई खोजिरहनको लागि तपाईँले सहायता गर्नुभएको छ भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। तपाईँले अझ हाम्रो प्रभु सेवकाई हाम्रो छोराछोरीको लागि घर गर्नको लागि तपाईँले नयाँ ढोकाहरू अहिलेबाट नै खुला गर्नुभएको लागि धन्यवाद चढाउँदछु प्रभुजी। नयाँ ठाउँहरू खुला गर्नुभएको लागि धन्यवाद छ प्रभु। तपाईँको राज्यको सुसमाचारहरू विस्तार हुनको लागि प्रभु बढेर जानको लागि तपाईँले मानिसहरूलाई तयारी गर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अझ धेरै जवानहरूलाई प्रभु तपाईँ परमेश्वरले एम्बासेडर्सहरूको रूपमा, बोन्ड सर्भेन्टको रूपमा, राजदूतहरूको रूपमा तपाईँले तयारी गर्नुभएको छ भनी म प्रार्थना गर्दछु। साँच्चै नै आज त्यो जवानहरू प्रभुजी अरू कुराहरूको बन्धनमा होइन, सांसारिक शक्तिहरूको अन्धकारका शक्तिहरूको बन्धनमा होइन, तर तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्यमा बलवान हुन सकेको होस् भनी म प्रार्थना गर्दछु। जतिजना प्रभुजी यो समयमा उपवासमा सहभागी भएर तपाईँ प्रभुको राज्यमा खडा भएको छ, उनीहरूलाई प्रभु नयाँ बल र नयाँ शक्ति र नयाँ सामर्थ्य मिलेको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। ओ राबा सिकोरियाना मास्ता खारा लाबाइना मासा। हालेलुया। पोखरामा जति पनि तपाईँले मलाई दिनुभएको छोराछोरी छ। प्रभु त्यो छोराहरूलाई म तपाईँको हातमा राख्दछु। प्रभु उनीहरू कमजोर छ, दुर्बल छ। प्रभु उनीहरूमा आर्थिक कठिनाइहरू छ, सङ्कष्ट छ, ऋणमा छ, अनि प्रभु अन्डरस्ट्यान्डिङमा कमी कमजोरीहरू छ, दुर्बल छ। तर प्रभु तपाईँ परमेश्वरले नै उद्धार गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको उद्धार, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको निगाह प्रभु त्यो छोराछोरीमाथि रहेको छ भनी म प्रार्थना गर्दछु। पोखरामा जति पनि तपाईँले मलाई दिनुभएको छोराछोरी छ, उनीहरूको जीवनमा ठुलो कामहरू भएको छ प्रभुजी। उनीहरूको घरमा, परिवारमा, व्यापार व्यवसायमा प्रभु तपाईँ परमेश्वरको शान्ति आएको होस्। Shalom, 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 shalom. तपाईँ यहोवा यिरे, यहोवा यिरे, तपाईँ परमेश्वरले आफ्नो मानिसहरूको लागि हरेक असल कुरा जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ यहोवा राफा, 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 सबै रोगहरूबाट निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ एल शदाई, एल शदाई, एल शदाई, हालेलुया। हामीले सोचेको र विचार गरेको भन्दा पनि प्रशस्तसँगले दिनुहुने परमेश्वर हुनुहुन्छ। यहोवा निस्सी, यहोवा निस्सी, यहोवा निस्सी, तपाईँ हाम्रो झन्डा, तपाईँ हाम्रो ब्यानर, तपाईँ नै हाम्रो विजय हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। हालेलुया। राबासी कोरिया नामासा खोरिया नामा सेखेरे बिरा लाबा शान्दारा लाबा नामा। नेपाल अधिराज्यभरि भएका जति पनि मण्डलीहरू छ, ती मण्डलीहरूलाई बाँधेर राख्ने शैतानिक शासकहरू, त्यसको शक्ति, त्यस्तो दुष्टको चालहरू, आत्मिक स्वर्गीय स्थानहरूमा भएका दुष्टका चालहरू, ती सबै कुराहरू चाहिँ प्रभु नेपालमा भएको मण्डलीहरूमा प्रबल नभएको तर तपाईँ परमेश्वरको प्रभु सामर्थ्यमा उनीहरूले पुरा छुटकारा पाउन सकेको होस्, नयाँ अन्डरस्ट्यान्डिङ, नयाँ प्रभु समझ शक्तिहरू खुला भएको होस् भनी म प्रार्थना र बिन्ती चढाउँदछु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। हालेलुया, हालेलुया। ओ राबासी कोरिया नामासा कि नामारा लाबासा। हालेलुया, हालेलुया। प्रिय तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले कसैलाई पनि वेट नगरिकन तपाईँलाई प्रभुले आत्मामा दिनुभएको त्यो विषयहरूलाई तपाईँले अगाडि ल्याउनुहोस्। तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्न सक्नुहुन्छ। हालेलुया। कोरिया नामासे कि नामारा लाबास्टो खोरो नम सिन्देरे बिरा लाबा सोन्दोरो लोबोको री बाबा बा नामा सेरिया नामासा। Hallelujah. Thank you Jesus, thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। हालेलुया।
स्वर्ग र पृथ्वीका मालिक अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो बिहानमा फेरि पनि हामी तपाईँको उपस्थितिमा हामी आउँदछौँ। हामी हाम्रो गल्ती भुल अपराधहरू क्षमा माग्दछौँ अनि फेरि पनि यो समय हामी तपाईँको वचनअनुसार हामी आउँदछौँ। अनि साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा हामी आएर फेरि पनि हामी तपाईँसँग यो बिहानमा जुन सङ्गति यो समय बिताउन पाएका छौँ, यो असल कुराको लागि हामी धन्यवाद दिन्छौँ। पिता तपाईँ येशू प्रभुको नाममा प्रार्थना गर्दछौँ। साँच्चै नै यो समय जुन प्रभु हामीलाई आत्मामा तयारी तपाईँ गर्दै हुनुहुन्छ, यसको लागि धन्यवाद दिन्छौँ। र अझै पनि हामी कमजोर हुँदा प्रभु तपाईँ हाम्रो बल शक्ति सामर्थ्य तपाईँ नै हुनुहुन्छ।
प्रभुजी।
प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्। प्रभु तपाईँसँग प्रार्थना गर्दछौँ यो समय जसरी प्रभु साँच्चै नै हामीलाई हाम्रो घर घराना मण्डली परिवारलाई तपाईँ परमेश्वर आत्मिक रूपमा जुन हामीलाई खडा गरिराख्नु भएको छ, यसको लागि धन्यवाद दिन्छौँ। र आउने दिनहरूमा पनि प्रभु तपाईँको वचनमा, तपाईँको शक्तिमा प्रभु अनि साँच्चै नै विश्वासमा अझै पनि हामी बलियो हुनको लागि प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस् भनिकन बिन्ती नै प्रार्थना गर्छौँ। र यो समय विशेष गरेर प्रभु म प्रार्थना गर्दछौँ, हामीलाई प्रभु बाधा दिने सम्पूर्ण शक्तिलाई प्रभु तपाईँ नासरत येशू ख्रीष्टको नाममा अधिकार गर्दछौँ। र हाम्रो मण्डलीले प्रभु अशान्ति ल्याउने प्रभु तपाईँ ती सबै कुरालाई प्रभु तपाईँ येशूको नाममा अधिकार गर्छौँ।
हालेलुया।
र यो समय विशेष गरेर प्रभु हाम्रो सम्पूर्ण मण्डली परिवारलाई प्रभु घर घराना मण्डली परिवारलाई सेवकाईमा प्रभु तपाईँ आशिष दिनुहोस्, परिवारमा आशीर्वादको हात राखिदिनुहोस् प्रभु, सेवकाईमा प्रभु तपाईँ आशीर्वादको हात राखिदिनुहोस्, व्यापार बिजनेस सबै कुरामा प्रभु तपाईँको अनुग्रहको हात राखिदिनुहोस् भनेर बिन्ती नै प्रार्थना गर्दछौँ। र विशेष गरेर यो समय प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि साँच्चै नै एक एकको जीवनलाई प्रभु तपाईँ परमेश्वर सबै कुराहरूमा आजको दिनमा आशिष दिनुहोस् भनेर बिन्ती नै प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, धन्यवाद दिन्छौँ। जति पनि हामी छौँ हामीलाई एउटै मन एउटै हृदय प्रभु एउटै आत्मा दिनुहोस् प्रभु। हामीलाई जति पनि फुट ल्याउने नकारात्मक कुराहरू हाम्रो बिचमा ल्याउने सबै कुराहरूलाई प्रभु तपाईँ नासरत येशू ख्रीष्टको नाममा अधिकार गर्दछौँ। प्रभु धन्यवाद, धन्यवाद दिन्छौँ। यस बिहानको सुन्दर समयको लागि धन्यवाद दिँदै प्रभु सबै बिन्ती प्रार्थना हामी तपाईँमा चढाउँदै म आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
Amen. Hallelujah. Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. धन्यवाद sir. Hallelujah. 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 Pastor Prem सागरले हाम्रो लागि प्रार्थना गरिदिनु हुनेछ। हामी हरेकले विश्वासको ढालहरू उठाएर हामीलाई परमेश्वरले दिनुभएको बुलावटमा शैतानको युक्ति र जुक्तिहरूको विरुद्धमा हामीहरू खडा हुन सकौँ भनेर। हालेलुया।
हुन्छ, धन्यवाद छ परमेश्वर पिता। समयमा फेरि पनि हामी तपाईँको शरणमा आउँदछौँ बिहानीको समय। अनि साँच्चै नै प्रभु, जसरी परमेश्वर पिता हामीलाई यो समयमा सहायता गर्नुभएको छ, बिहानीको जसरी हामी वचनहरू सुन्यौँ, सिक्यौँ र प्रभु जसरी हामी विश्वासको ढालहरू आयौँ उठाऊ र जसबाट तिमीहरू दुष्टका ज्वलन्त बाणहरू निभाउन सकौँ भन्ने विषयमा हामी जुन वचनहरू सुन्यौँ, सिक्यौँ र साँच्चै नै परमेश्वर पिता हामी कति बेला चाहिँ तपाईँका जनहरू, तपाईँका मण्डलीहरूमा भएका पास्टर अगुवाहरू चाहिँ यो परमेश्वरको चाहिँ काममा चाहिँ कति बेला चाहिँ विश्वासमा डगमगाउन सक्छन् र अडिग हुनमा चाहिँ गाह्रो हुन्छ। र साँच्चै नै म प्रार्थना गर्छु हरेक गोती मण्डलीका अगुवा पास्टर बाबाहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। उहाँहरू जस्तो सुकै परिस्थितिमा प्रभु खडा हुन सकेको हुन्, जस्तो सुकै चाहिँ दुष्टको चालमा, दुष्टको योजनामा पनि उहाँहरूले विजयी हुन सकेको हो भने म बिन्ती प्रार्थना चढाउँदछु। प्रभु हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्मको जति पनि छन् घर घराना हाम्रो साँच्चै नै प्रभु सबैलाई म तपाईँको हातमा राख्दछु। उहाँहरूमा प्रभु तपाईँ परमेश्वरको हात राखिदिनु भएको होस् र परमेश्वरको आशीर्वाद राखिदिनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना चढाउँदछौँ। धन्यवाद छ परमेश्वर पिता, आजको समय र आजको दिनभरिको समय प्रभु राख्दछु। प्रभु सबै कुरामा तपाईँको हातमा राख्दछु अनि आशिष माग्दछु प्रभु येशूको नाउँमा, आमेन।
जसलाई अब तपाईँले माइकलाई अनम्युट गरेर तपाईँ प्रार्थनाको विषय राख्न सक्नुहुन्छ, विषय राख्नु प्रार्थनामा अगुवाई गर्न सक्नुहुन्छ। हालेलुया। धन्यवाद छ। Worship you, worship you, worship you, Jesus, worship you, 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 worship you. तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्न सक्नुहुन्छ। हामीसँग सिपोरा नेपालीले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।
बाबा अन्तिम प्रार्थना।
होइन, कुनै पनि विषयमा प्रभुले देखाउँदै हुनुहुन्छ भने।
धन्यवाद दिन्छु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रह निगाहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ रातभरि तपाईँ सुरक्षा राखिदिनु भए पनि तपाईँले आज हामीलाई सुन्दर बिहान प्रभात तपाईँ दिनुभएको छ। त्यसै गरी प्रभु आज हाम्रो जीवनमा, हाम्रो सोचमा अनि हरेक कुरामा तपाईँले सुन्दर चिज तपाईँ दिनुभएको होस्। हाम्रो हरेक बोल्ने कुराहरू, हाम्रो सोच्ने कुराहरू केवल तपाईँबाट मात्र सुन्दर कुराहरू आउन सकेको होस् अनि प्रार्थना गर्दछु। साँच्चै परमेश्वर म प्रार्थना गर्दछु परमेश्वर पिता, हाम्रो घर घरमा भएका हरेक आमा दिदी बहिनीहरूको लागि म प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँले हरेक आमा दिदीहरूको जीवनमा तपाईँले पुरा सुन्दर चिजहरू तपाईँले भर्नुभएको होस्, तपाईँको वचन अनुसार तपाईँले काम गर्नुभएको होस् प्रभु। हाम्रा हरेक सोच्ने बोल्ने कुराहरूलाई तपाईँको चरणमा हामी ल्याउँदछौँ। हाम्रो हरेक हृदयहरू तपाईँ परिवर्तन गर्नुभएको होस्। हरेक आमा दिदीहरूको जीवनमा एउटा घर अनि एउटा मण्डली अनि सबै कुरामा प्रभु एउटा असल आमा भएर खडा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस् हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु। उहाँको हरेक सोच्ने बोल्ने कुराहरूमा हाम्रो हृदयहरू तपाईँले खुल्ला गर्नुभएको होस्। केवल तपाईँप्रति मात्र हाम्रो हृदयहरू जान सकेको होस् प्रभु। म प्रार्थना गर्दछु संसारिक कुराहरूबाट, हरेक तनावहरूबाट तपाईँलाई उचाल्ने होइन, तर तपाईँलाई खुल्ला भएर हामी तपाईँलाई उचाल्न सकौँ प्रभु। धन्यवाद दिन्छु। तपाईँको चरणमा हामी आउँदछौँ। हरेक दिदीबहिनीहरूलाई, आमा दिदीबहिनीहरूलाई तपाईँको चरणमा ल्याउँदछौँ। फेरि पनि तपाईँले पुरा त्यो हृदयहरूलाई तपाईँले लिनुभएको होस्। जति पनि कुराहरू छन् हृदयमा, त्यो कुरालाई प्रभु, आर्थिक भौतिक कुराहरूलाई, टेन्सनको कुराहरूलाई नासरत यीशुको नाममा हामी इन्कार गर्दछौँ, ताकि हामी जुन विश्वासमा प्रभु हामी खडा हुँदैछौँ, पवित्र आत्मा यसमा ल्याउने हरेक विघ्न बाधाहरूलाई नासरत यीशुको नाममा इन्कार गर्दछौँ, ताकि तपाईँ विश्वास कुनै मानिसमा होइन, कुनै संसारिक कुरामा, केवल हामी तपाईँमा मात्र विश्वास गर्न सकौँ। साँच्चै प्रभु तपाईँले भन्नुभएको छ प्रभु, यदि विश्वास साथ तिमीले जे चिज मागौँला त्यो कुरा पुरा हुनेछ प्रभु। सायद त्यो पहाडको कुरालाई हटेर जानेछ भन्नुभएको छ। आज हाम्रो जीवनमा पहाड जस्तो जे कुरा भए तापनि पवित्र आत्मा विश्वास गर्दछौँ, हाम्रो जीवनबाट हटेर गइसकेको छ भने हामी विश्वास हो।
Hallelujah.
धन्यवाद दिन्छु परमेश्वर पिता। हाम्रो जीवनमा पहाडको रूपमा प्रभु जति पनि खडा भएका छन् भने तापनि शैतानले ल्याएका बाधाहरू त अधिकारिक कुराहरूलाई प्रभु नासरत यीशुको नाममा हामी इन्कार गर्दछौँ प्रभु। हाम्रो अल्माउने कुराहरू, हाम्रो विश्वास ल्याउने कुराहरू, हाम्रो हरेक कुराहरूबाट प्रभु पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, ताकि हामी केवल तपाईँमा मात्र हाम्रो ध्यानहरू केन्द्रित हुन सकेको होस् प्रभु। धन्यवाद, धन्यवाद दिन्छु पवित्र आत्मा। तपाईँले हरेक प्रभु जुन जुन ठाउँमा हाम्रो घर घर जति टाढा नजिक हुनुभएका जति पनि आमा दिदी बहिनी हुनुहुन्छ, हरेकलाई पवित्र आत्मा तपाईँले नै चलाउनु भएको होस्। पवित्र आत्मा तपाईँबाट मात्र त्यो ज्ञान बुद्धिहरू आउन सकेको होस् हामी प्रार्थना गर्दछौँ प्रभु। कुनै शारीरिक कुराहरूबाट होइन, शैतानी कुराहरूबाट होइन, मानिसहरूबाट होइन प्रभु, तर केवल तपाईँ मात्र हाम्रो गुहार, हाम्रो ध्यान, हाम्रो आँखा केवल तपाईँ मात्रमाथि उकालिन सकेको होस् हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर पिता। समयको लागि हामी तपाईँलाई धन्यवाद। तपाईँले हरेक कुराहरूबाट तपाईँले छुटकारा गरिसक्नु भएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। हाम्रो सोचहरूबाट तपाईँ छुटकारा गरिसक्नु भएको छ, हाम्रो हरेक बोल्ने कुराहरूबाट तपाईँ छुटकारा गरिसक्नु भएको छ। एउटा सिमानालाई आदर गर्ने परेहरूबाट, आदर नगर्ने कुराहरूबाट तपाईँ छुटकारा गरिसक्नु भएको छ।
Hallelujah. Thank you, Lord.
एउटै हृदय, एउटै मनहरू गर्नेहरूबाट तपाईँ
Thank you, Lord. Bless you, Lord.
धन्यवाद दिन्छु परमेश्वर पिता प्रभु। तपाईँले ती सबै कुराहरूबाट पनि हामी एउटै हृदय एउटै मन भएर प्रभु छोराछोरीमा, श्रीमानहरूमा, एउटा परिवारमा एउटै हृदयबाट हामी बस्न सकौँ भन्ने प्रार्थना गर्दछु प्रभु।
Yes. Yes.
धन्यवाद दिन्छु परमेश्वर पिता, तपाईँले पुरा सुरक्षा, आशिष, अनुग्रह, निगाह दिनुभएको होस् हामी प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर पिता, सबै कुराको लागि तपाईँलाई धन्यवाद। येशू प्रभुको नाम, आमेन।
हामीसँग रामशरण भाइ हुनुहुन्छ चितवनबाट। म रामशरण भाइलाई पनि प्रार्थनाको लागि अनुरोध गर्दछु, प्रार्थनामा अगुवाई गरिदिनुको लागि। त्यसरी नै हामीसँग बेङ्गलोरबाट बहिनी सबिना पनि हुनुहुन्छ, सबिनालाई पनि म अनुरोध गर्दछु। अनि अन्तमा हामीलाई काठमाडौँबाट सुन्दर भाइले सबै कुराको लागि प्रार्थनासहित आशीर्वादको प्रार्थना गरिदिनु हुनेछ है त।
परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ आजको बिहानमा पनि प्रभु। अनि तपाईँको नाउँमा जुन प्रभु उपवास प्रार्थनामा हामी छौँ, अनि साँच्चै तपाईँले जति पनि छोराछोरीहरूलाई तपाईँको त्यो नाउँमा जुन शक्तिका कुराहरू अनि त्यो छुटकाराका कुराहरू छ भनिकन तपाईँले विश्वास दिलाउनु भएको छ साँच्चै प्रभु। अनि त्यसलाई प्रभु सदैव हामी अनि यसरी भरोसा गरेर जान सक्ने, तपाईँको त्यो विश्वासमा प्रभु अनि अडिग हुन सक्ने शक्ति र सामर्थ्य तपाईँले हामीहरूको बिचमा राखिदिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। जसै गरी प्रभु अयुबले त्यो अन्तिम घडीसम्म तपाईँको विश्वास र भरोसामा रहेर प्रभु अनि ती सबै कुराहरूले फिर्ता पाएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो दुष्ट शैतानका ती योजनाहरूमा प्रभु त्यो विजयी भएको कुराहरू हामी देख्दछौँ। त्यसै गरी हाम्रो जीवनहरूमा पनि आउने त्यो सबै किसिमका दुष्ट शैतानिक ती छल कपटहरू, ती सबै कुराहरूमाथि विजय हुने शक्ति र सामर्थ्य केवल तपाईँसँग छ भनिकन हामी विश्वास गर्न सकौँ। हो प्रभु, आज धेरै तपाईँको नाउँमा हुर्कँदै बढ्दै र अनि प्रभु अगाडि ती हिँडिरहेका छोराछोरीहरूको जीवनमा प्रभु अनि साँच्चै यो भरोसाका कुराहरू, यो विश्वासका कुराहरूले तपाईँले राखिदिनु भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। संसारमा भएको कारण प्रभु हामीहरूको बिचमा विभिन्न कुराहरू, समस्याहरू प्रभु आउँदछन्। दुष्ट शैतानले चलाएका कारण प्रभु अनि हामीहरूको बिचमा आत्मा आत्मामा द्वन्द्व भएको कुराहरू हामी पाउँदछौँ। यो सबै कुराहरूलाई हटाउन सक्ने शक्ति र सामर्थ्य केवल तपाईँसँग छ। त्यसकारण प्रभु आज तपाईँमा त्यो भरोसा गर्ने आत्मा हृदय तपाईँले हामीलाई राखिदिनु भएको होस्। हो प्रभु, जसै गरी प्रभु येशूसँग हिँडिरहँदा पत्रुसले जुन प्रभु विश्वासमा जुन डगमगाएको कारण ऊ डुबेको कुरा हामी पाउँदछौँ। अनि आज तपाईँको पथमा, तपाईँको त्यो भरोसामा, तपाईँको त्यो राज्यमा प्रभु अगाडि बढिरहँदा प्रभु हामी कहाँ आएका त्यो विश्वासका ती घटी कमीका कारण पनि आज हामी धेरै कुरामा तलमाथि पर्ने कुराहरू आउँदछ। यो कुराहरूलाई पहिचान गर्न सक्ने शक्ति सामर्थ्य तपाईँले हामीलाई दिनुभएको होस् प्रभु। ओ हो हालेलुया, ओ हालेलुया प्रभु, तपाईँको साँच्चै त्यो भरोसाले प्रभु अनि एउटा रायको दाना जतिको विश्वासले प्रभु अनि कति कुराहरू फरक पर्दछ। त्यो पहाडलाई त्यो पल्लोपट्टि खसी समुद्रमा खसिजा भन्दा अनि जुन त्यही हुनेछ भन्ने कुराहरू तपाईँले अनि आज जुन वचनहरूबाट देखाउनु भएको छ, साँच्चै हाम्रो जीवनमा पनि त्यो कुराहरू प्रकटीकरण गर्नलाई तपाईँले सहायता गरिदिनु भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। आज जे जे कुराहरूमा असम्भव हामीले देखेका छौँ त्यो सबै कुराहरू तपाईँमा सम्भव छ। साँच्चै त्यो भरोसा, त्यो विश्वास तपाईँले हामीलाई राखिदिनु भएको कारण प्रभु आज हामी यो ठाउँसम्म र यो अवस्थासम्म छौँ प्रभु। अझ आउने दिनहरूमा पनि यी सबै कुराहरू त्यसैमाथि स्थापित छ भनिकन हामी जान्न सकौँ। सबैको हृदयमा प्रभु त्यो कुराहरू प्रति प्रभु तपाईँले साँच्चै एउटा जरा गाडीको अवस्थाबाट तपाईँले हामीलाई उठाउनलाई सहायता गरिदिनु भएको होस्। धन्यवाद छ, धन्यवाद छ। यो सबै प्रार्थनाहरू तपाईँको नाउँमा राख्दछौँ प्रभु। अनि साँच्चै जो कुराहरू हाम्रो जीवनमा अनि रोपिनु पर्नेछ प्रभु तपाईँले अनि त्यो कुराहरूमा प्रभु स्थापित हुनलाई प्रभु हामीलाई सबैलाई तपाईँको शक्ति सामर्थ्य अनि त्यो विश्वास भरोसाका कुराहरू हामीमाथि सदैव रहनलाई सहायता गरिदिनु भएको होस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना चढाउँछु अनि माग्दछु आशिष तपाईँ येशू प्रभुको नाममा, आमेन।
आमेन, आमेन। सबैलाई पनि स्वागत छ। सबिनाले पनि प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ अनि त्यसपछि एउटा मैले काठमाडौँबाट सुन्दर भाइले प्रार्थनामा सबै कुराको लागि हामीलाई गरिदिनुहुनेछ। सबिना, स्वागत छ।
हजुर, जय मसीह। बाई।
हजुर, प्रार्थनामा अगुवाई गरिदिनु होला, व्यस्त छैन भने काममा पनि हुनसक्छ सबिना।
ठिक छ। धन्यवाद छ साँच्चै नै परमेश्वर पिता, यो समयमा म तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्चै नै प्रभु, आज म धेरै खुसी छु किनकि तपाईँले मलाई यो फास्टिङमा ल्याउनलाई आज यो समय दिनुभयो। मलाई समय मिल्दैन तैपनि साँच्चै नै प्रभु तपाईँले मलाई हरेक कुरामा तपाईँ डोर्याउनु भएको छ। म तपाईँलाई धन्यवाद चढाउँदछु किनकि आज म आफ्नो फ्यामिलीसँग मिल्न पाउँदा अनि आफूमा भएको फ्यामिलीहरूको निम्ति प्रार्थना अनि यो साँच्चै नै प्रभु मेरो निम्ति जसरी तपाईँले मेरो निम्ति जसरी जोड्नु भएको छ त्यसका निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्चै नै प्रभु, हामी देख्दछौँ शैतानले ल्याउने हरेक बाधाहरू हुन्छ, तर त्यसबाट तपाईँ छुटकारा दिएर तपाईँ कहाँबाट कसरी चुन्नुहुन्छ हामीलाई थाहा हुँदैन, तैपनि तपाईँ हामीले डोर्याउनुहुन्छ। हरेक परिस्थितिबाट, हरेक घटी कमीबाट तपाईँ डोर्याउनु हुने परमेश्वर म तपाईँलाई धन्यवाद चढाउँदछु। किनकि आज हामी जसरी हामीलाई तपाईँले अगुवाई गर्नुभएको छ कि हामी तपाईँमा भएर हामी हाम्रो देशको निम्ति हाम्रो जति पनि तपाईँले दिनुभएको जति पनि साँच्चै नै प्रभु तपाईँका जनहरू छन्, तपाईँका जति पनि जनहरू आज तपाईँले चिन्न सकेका छैनन् तिनीहरूको निम्ति तपाईँ हामीले चुन्नुभयो। जसरी हामी हेर्छौँ आज हाम्रो एउटा पहिला सानो मण्डली थियो, तर आज बढाएर तपाईँ ठुलो गराउनु भयो। र साँच्चै नै प्रभु हाम्रो इच्छाले त होइन, तर साँच्चै नै प्रभु तपाईँ आफ्नो इच्छाद्वारा हामीलाई चलाउँदै हुनुहुन्छ। अझै त्यसमा जति पनि तपाईँका छोराछोरीहरू छन् अझै तपाईँ चलाउनुहोस् ताकि हामी अगाडि बढ्न सकौँ। हामी आफ्नो इच्छाद्वारा चल्यौँ भने हामी जहिले नि गलत बाटोमा हिँड्छौँ, तर साँच्चै नै प्रभु तपाईँको आफ्नो इच्छा अनुसार नै तपाईँ हामीलाई चलाउनुहोस्। प्रभु म तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। जसरी साँच्चै नै प्रभु हामी बेङ्गलोरमा छौँ र हाम्रो निम्ति तपाईँ प्रार्थना गर्नलाई तपाईँ अरू आफ्ना छोराछोरीलाई दिनुभयो, त्यसका निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै हाम्रो गाउँमा भएको मण्डलीको निम्ति हामी प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु हामी पहिला कति राम्रोसँग चल्थ्यौँ, आज याद छ साँच्चै नै प्रभु तपाईँको त्यो जति पनि हामी तपाईँका वचनहरू सुन्थ्यौँ त्यो भुल्ने थियौँ, तर साँच्चै नै प्रभु तपाईँ त्यो जस्तै अहिले हामी सुन्दै थियौँ कि पतरस जसरी तपाईँको सामुन्ने हिँड्दाखेरि जब डगमगाएको थियो, त्यसरी नै साँच्चै नै प्रभु डुब्न लाग्थ्यो। साँच्चै नै प्रभु हामी जति पनि डगमगाए तापनि साँच्चै नै प्रभु डुबे तापनि अलि जसरी हामी हेर्दैछौँ कि एउटा तपाईँ भन्नुभएको छ कि एउटा तिमीहरूको रायोको दानाको जति विश्वास भइसकेपछि त्यो पहाडलाई हटेर समुद्रमाथि गएर खस भनेपछि त्यो खस्छ। त्यसरी नै साँच्चै नै प्रभु तपाईँ हामीलाई अलिकति तपाईँले त्यो अगुवाई दिनुभयो, साँच्चै नै तपाईँ विश्वासको निम्ति तपाईँ हामीलाई मन दिनुभयो, त्यसका निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। ताकि साँच्चै नै प्रभु आफू मात्रै नबचेर यो संसारमा भएका हरेक व्यक्तिहरूको निम्ति हामी एउटा उदाहरण बनेर साँच्चै नै प्रभु तपाईँको साँच्चै नै हामी हेर्दछौँ कि जसरी एउटा ज्योति लुक्न सक्दैन, त्यसरी नै साँच्चै नै परमेश्वर पिता तपाईँका छोराछोरीहरू लुक्न सक्दैनन्, किनकि तपाईँ ज्योति हुनुहुन्छ। ज्योतिको वरिपरि दियो। साँच्चै नै प्रभु तपाईँ हामीलाई जो दिनुभएको छ साँच्चै नै प्रभु त्यो ज्योति अरूलाई पनि हामीले दिन सकेको हौँ भनी म प्रार्थना गर्दछु। धन्यवाद दिन्छु साँच्चै नै सर्वशक्तिमान सर्वदयालु परमेश्वर पिता, तपाईँभन्दा महान को छ र? साँच्चै नै प्रभु तपाईँ प्रेमीको परमेश्वर, म तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछु। धन्यवाद छ सर। सबै कुरा तपाईँको समर्पण गर्दै माग्छु प्रभुको नाममा।
आशीर्वाद। आमेन, आमेन, हालेलुया। र सुन्दर भाइले सबै कुराको लागि आशीर्वाद सहित अन्त गरिदिनुहुनेछ।
हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वोच्चको मालिक, सारा ब्रह्माण्ड र सचिन प्रभु, यावत थोकको मालिक, तपाईँको चरणमा हामी पर्छौँ। जसै तपाईँ परमप्रभुको नाउँमा हरेक क्षेत्र र प्रान्तबाट हरेक राज्य राज्यमाथि तपाईँ परमप्रभुको मानिसहरूले जसरी राख्नुभएको छ, विशेष गरी म यस घडी प्रार्थना गर्छु कि प्रभु तपाईँ परमप्रभुमा पुकारा राख्छु। यो नेपाल राज्यभरि तपाईँ परमेश्वरले दिनुभएको मानिसहरूको जीवनमाथि तपाईँ परमप्रभुको नाउँमा जसरी साँच्चै प्रभु भेला भएर तपाईँ परमप्रभुलाई जसरी साँच्चै प्रभु पूर्व पश्चिम उत्तर दक्षिणबाट तपाईँ परमप्रभुमा पुकारा जाहेर गर्नलाई यस स्थानमा भेला भएका छौँ। जसै तपाईँ परमप्रभुको इच्छा र तपाईँको योजना बमोजिम चल्नको निमित्त प्रभु तपाईँ परमेश्वरले हामीलाई मध्यस्थ गर्नुभएको छ।
हालेलुया।
जसै तपाईँ परमप्रभुले साँच्चै प्रभु हरेक अवस्था र परिस्थितिलाई साँच्चै नै प्रभु मध्यस्थ गर्दै प्रभु जसै तपाईँ परमेश्वरले हामीमा साँच्चै प्रभु दिनुभएको जुन त्यो शक्ति र सामर्थ्यमा बलवान हुनमा तपाईँ परमप्रभुको साँच्चै प्रभु योजना बमोजिम चल्नमा जसरी दियाबलासहरूका युक्तिहरूलाई प्रभु तपाईँ परमप्रभुबाट परास्त गर्नमा तपाईँ परमेश्वरले हामीलाई साँच्चै प्रभु जसरी आह्वान गर्नुभएको त्यो हात हतियार तपाईँ परमेश्वरको साँच्चै प्रभु जसरी विरुद्धमा आएका सबै साँच्चै प्रभु अवस्था र परिस्थितिलाई सामना गर्नमा तपाईँ परमेश्वरले हामीलाई त्यो विश्वासको ढालहरू हामीलाई दिनुभएको होस्, ताकि हाम्रो मानिसहरूले तपाईँ परमप्रभुको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको अनुग्रह र तपाईँको उपस्थितिले प्रभु तपाईँ परमप्रभुमा साँच्चै प्रभु स्थिर रहनलाई, तपाईँ परमप्रभुमा बलियो र साँच्चै प्रभु साहसी बन्नलाई तपाईँ परमेश्वरले त्यो सत्यताको कमर पेटी सहित तपाईँ परमेश्वरको नाउँमा त्यो धार्मिकताको छाता पाता लगाएर तपाईँ परमप्रभुको सम्मुखमा उभिनलाई र प्रभु तपाईँ परमेश्वरले दिनुभएको शक्ति र सामर्थ्यमा उभिनलाई तपाईँ परमप्रभुको साँच्चै प्रभु इच्छा बमोजिम चल्नलाई तपाईँ परमेश्वरले मध्यस्थ गर्नुभएको होस्। प्रभु तपाईँ परमेश्वरको साँच्चै प्रभु राज्यलाई पुनर्निर्माण गर्नको लागि फेरि तपाईँ परमप्रभुको राज्यलाई फेरि साँच्चै प्रभु नेतृत्व गर्नको लागि तपाईँ परमप्रभुको सुसमाचारको जुत्ता लगाइकन विश्वासको ढाल उठाइकन प्रभु तपाईँ परमेश्वरको सत्यताको साँच्चै प्रभु मुकुटको साथमा जुन टोपहरू तपाईँ परमेश्वरले साँच्चै प्रभु आत्माको तरबार चाहिँ चलाउनको लागि तपाईँ परमेश्वरले त्यो साहस र सामर्थ्य साथ तपाईँ परमेश्वरले तपाईँको मानिसहरूलाई परिचालित गर्नुभएको होस्। जसरी हामीले साँच्चै प्रभु यी दिनहरूमा तपाईँ परमप्रभुको नाउँमा पुकार साथ तपाईँ परमप्रभुको नाउँमा जसरी साङ्ले प्रार्थनामा जुटेका छौँ, हरेक अवस्थालाई परिस्थितिलाई तपाईँ परमप्रभुको नाउँमा हामी सामना गर्नलाई प्रभु हामीलाई तपाईँ परमेश्वरले मध्यस्थ गर्नुहोस्। हामीलाई त्यो विजय भन्दा पनि विजयको साँच्चै प्रभु जुन त्यो जीवन बिताउनलाई तपाईँ परमप्रभुको साँच्चै प्रभु शक्ति र सामर्थ्यमा, तपाईँको अनुग्रहमा, तपाईँको उपस्थितिमा हामीलाई जिउनको लागि जसरी तपाईँ परमेश्वरको नाउँमा हामीलाई दिनुभएको साँच्चै प्रभु पारिवारिक, आत्मिक, भौतिक, सामाजिक यी सबै क्षेत्रबाट उठेर आउनलाई तपाईँ परमेश्वरले हामीलाई चाहिने त्यो ज्ञान र बुद्धिमा तपाईँको सत्यताको साक्षीमा भएर उभिनमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँ परमप्रभुको उपस्थितिमा हामी जिउन सकौँ, तपाईँ परमप्रभुको सत्यताको साक्षीमा हामी उभिन सकौँ। हे प्रभु, तपाईँ परमप्रभुमा यही हाम्रो नम्र निवेदन छ कि तपाईँ परमेश्वरले हामी हरेकको जीवनमाथि तपाईँ परमप्रभुको उपस्थितिले भन्नुभएको होस्। विशेष गरी यस घडी प्रार्थना गर्छौँ कि प्रभु तपाईँ परमेश्वरले जसरी पास्टर रवि, पास्टर अनु उहाँहरूको साथमा साँच्चै तपाईँको उपस्थिति र तपाईँको बलियो शक्ति र सामर्थ्यको घोषणा गर्छौँ, ताकि उहाँहरूको जीवनद्वारा जसरी तपाईँ परमेश्वरले नेपाल राज्यलाई जुन प्रकारको साँच्चै प्रभु ब्लेसिङ्स, जुन त्यो सावरहरू तपाईँ परमेश्वरको साँच्चै प्रभु उपस्थितिले फ्लोइङ हुँदैछ, त्यो हामी अझै पनि साँच्चै नै प्रभु ती सावरहरूलाई, जुन त्यो ब्लेसिङ्सहरूलाई प्रभु हामी आभास गरेर तपाईँ परमप्रभुको सम्मुखमा आउनको लागि तपाईँ परमेश्वरले मध्यस्थ गर्नुभएको होस्। तपाईँको नाउँमा उभिएका जति पनि घर घराना, ठाउँ क्षेत्र प्रान्तमा उभिएका मानिसहरूमा तपाईँ परमेश्वरले जुनसुकै कुना साँच्चै प्रभु जुनसुकै प्रान्तमा भएका मानिसहरूको जीवनमा तपाईँ परमप्रभुको शक्ति र सामर्थ्यले उनीहरूलाई प्रभु तपाईँ परमेश्वरले जसरी आत्मिकी क्षेत्रबाट, भौतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट र पारिवारिक क्षेत्रबाट तपाईँ परमेश्वरले आएका सबै आठोहरूलाई नासरत येशूको नाउँमा निष्क्रिय पार्दै तपाईँ परमप्रभुको उपस्थितिमा जिउनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामीलाई चाहिने सबै शक्ति र सामर्थ्यबाट तपाईँ परमप्रभुको उपस्थितिमा जिउनलाई मध्यस्थ गर्नुहोस्। प्रभु तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भएको होस्। तपाईँको इच्छा र योजना बमोजिम हामीलाई साँच्चै प्रभु कोअर्डिनेसन गर्नुभएको होस्। तपाईँको विस्डमले, तपाईँको नलेजले, तपाईँको अन्डरस्ट्यान्डिङले प्रभु हामीलाई साँच्चै प्रभु तपाईँ परमप्रभुको योजनामा चल्नको लागि हामीलाई साँच्चै प्रभु अगुवाई गर्नुहोस्। र प्रभु त्यो विजय भन्दा पनि विजयवन्त जीवन जिउनको लागि, बिताउनको लागि तपाईँको शक्ति र सामर्थ्यमा प्रभु हामीलाई उभिनको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिले भर्नुभएको होस्। तपाईँबाटको बल, तपाईँबाटको शक्ति, तपाईँबाटको सामर्थ्य प्रभु तपाईँ परम प्रभुका मानिसहरूमाथि तपाईँ परमप्रभुको उपस्थितिले भर्नुभएको होस्। जति पनि ती दियाबलसका युक्तिहरूलाई प्रभु, जति पनि हाम्रा साँच्चै प्रभु पक्षमा विरोधीपन आएका मानिसहरूलाई हामी तपाईँबाटको बुद्धिले, तपाईँको ज्ञानले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको अनुग्रह र तपाईँको उपस्थितिले हामी उनीहरूको साँच्चै प्रभु सम्मुखमा हामी इन्सपायर हुन सकौँ। तपाईँको पवित्र आत्माको सहायताले हामी उनीहरूको जीवनमाथि हामी व्यवहार गर्न सकौँ। तपाईँको इच्छा, तपाईँको योजना बमोजिम चल्नको लागि हामीलाई सहायता गर्नुहोस्। हामीमाथि तपाईँको प्रभुत्व राख्नुभएको होस्। तपाईँको उपस्थिति र तपाईँको निगाहले हामी हरेकसँग व्यवहार गर्नुभएको होस्। जो हामी योग्यका छौँ, जो तपाईँ परमप्रभुको भयमा चल्छौँ, जो तपाईँमा हामी दृढ विश्वास राख्छौँ, हामी हरेकको साथमा तपाईँ परमेश्वरको नाउँमा सबै परिस्थितिलाई परास्त गर्नमा तपाईँ परमेश्वरले हामी एक एकको जीवनमाथि तपाईँको उपस्थितिले भर्नुभएको होस्। हप्ताभरिको सेवा सङ्गतिमा यी सबै परिस्थितिमा तपाईँ परमेश्वरले साँच्चै प्रभु तपाईँको उपस्थितिले भर्नुभएको होस्। अन्त भोलिको समय र दिनहरूको लागि पनि तपाईँ परमेश्वरले हाम्रा मानिसहरूमाथि तपाईँको इच्छा र तपाईँको योजनामा, तपाईँको आवाजमा तपाईँ परमप्रभुको साँच्चै प्रभु आत्मा र सत्यताको साँच्चै प्रभु साक्षीमा उभिनलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिले भर्नुभएको होस् भनिकन सबै बिन्ती प्रार्थना, सारा आदर र भक्ति सम्मान प्रभु तपाईँलाई दिन्छौँ। तपाईँ मात्र प्रभु र तपाईँ मात्र परमेश्वर भइकन तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुभएको होस्। सारा आदर तपाईँलाई दिन्छौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन, हालेलुया।
आमेन।
परमेश्वरलाई धन्यवाद।
आमेन। हुन्छ, सबै धन्यवाद छ।
सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हालेलुया।
आमेन।
आजमा परमेश्वर तपाईँसँग र हामीहरू सबैजनासँग।